Yo, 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 it's your boy सरकार अनि आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ वान अफ the खतरा ऱ्यापर अफ नेपाल हुन्छ नि, लिरिकल्ली अति दामी छ हुन्छ नि। यो हाम्रो सँगै बसिरहेको हुन्छ नि ऱ्यापर, उसको लिरिकल्ली मलाई चाहिँ अति बवाल लाग्छ। प्लस हुन्छ नि उसको टोन पनि अति बवाल छ। यस सर, हुन्छ नि उसले डिस पनि दामी नै हान्छ है केटा हो, डिस पनि कडै हान्छ।
पऱ्यो दाइ, पऱ्यो।
अनि यस सर, रिप्रेजेन्टिङ है त लङ्का लाइन चितवन जाओस् है त सर, जहिले पनि माया छ चितवनको, मलाई याद आउँछ। Yes sir, we got Wild Martin in this building है त, जाओस् जाओस् एकचोटि
Yo yo yo, what's up, what's up?
जाओस्।
धन्यवाद दाइ होइन, आज यता बोलाइदियो तपाईँले, त्यही पनि ढिलो चाँडो जे जस्तो भए पनि आइयो, त्यही हो, सुरु गरिदिउँ दाइ।
ल जाओस् ल, तिमी आइदियो खुसी लाग्यो हुन्छ नि।
जाओस् दाइ।
जस तिमी भर्खर चितवनबाटै आइपुग्यो नि त होइन?
हजुर, चितवनबाटै आइपुग्यो। जाम चाहिँ छैन अहिले, जे होस् त्यहाँनिर छैन नि, जाम छैन नि दाइ।
छैन त्यो रोड पनि अहिले त पिच गऱ्यो नि होइन सबै?
अहिले खै त्यो चाहिँ थाहा भएन, मजाले सुतेर आएको म त।
हो र? म अस्ति जाँदाखेरि त्यो पिच गरेर आएको थियो, अनि फर्किँदाखेरि चाहिँ कति पिच, आधी जति पिच सकाइसकेको रहेछ क्या। त्यो अहिले चाहिँ म त कति 1.5 महिना भयो नि।
ए कहिले जानुभयो तपाईँ है?
1.5 महिना।
अस्ति त्रिशुलीको त्यो गाडी खसाएको कहिले हेर्दै थिएँ।
त्यो त भयो, त्यो भन्दा अगाडि गएको म, त्यो त महिना दिन भयो।
ए ए त्यसो भए ठिक छ। मलाई चाहिँ खस्छ कि खस्छ कि जस्तो लागिरहेको थियो, तर खसेन धन्न आइपुगेँ होइन। ठिक छ दाइ।
गाडी खस्यो त, तर मलाई त्रिशुली कति ठुलो त,
अँ हेर्नु न, गाडी मान्छे भेटेको छैन भने त अझै भेटेको छैन होला होइन?
त्यही भने।
अनि गायबै छ।
गाडी भेटेको छैन नि त अझै। मान्छे मलाई त राफ्टिङ जान्छु सोचिरहेको थिएँ यसपालि, जानै डर लागिरहेको क्या, ल त गयो भने त गयो गयो नि।
म झन् त्यहाँ नारायणीमा सुट हान्न जान्छु, त्यो ढुङ्गै ढुङ्गा छ क्या त यतापट्टि, त्यो ठेलाहरू राख्छ नि, ठेला राख्ने ठ्याक्कै त्यो नारायणीको त्यो छाल बगाएर लिएर आउँछ नि ढुङ्गा, त्यसमा चाहिँ सुट गर्छु भनेर बसेको, जाने बित्तिकै पानी परिहाल्यो।
ए ए ए अँ अँ
त्यसपछि त कहाँ सुट गर्नु नि, सबै डुबाइदिइहाल्छ नि। त्यो बुद्धको मूर्ति छैन त्यहाँसम्म डुबाउँछ दाइ।
अँ ओहो, त्यो हो नि, हो त्यहाँ हो, त्यहाँ त के अरे बस बेसी आउँछ पानी हो।
अनि डेन्जरै हुन्छ त्यहाँ।
साँचो साँचो। अनि त्यो के अरे लङ्का लाइन भन्ने नि गीत थियो नि तिम्रो, सही।
अँ दाइ, लङ्का लाइन मेरो ठाउँ।
मलाई दामी लागेको थियो। म के अरे त्यो गर्नुभन्दा गर्ने बेलामा मलाई त्यो थाहा छ, यो पिगीहरूले प्रोजेक्ट गरे हो नि त।
त्यति बेला
अनि मलाई भनिरहेको थियो हाम्रो मार्टिन भाइको गर्नु लाग्छु भनिरहेको थियो। ल ठिक छ केटा।
बवाल भएको थियो, त्यति बेला रमाइलो भएको थियो। लोकदाईले पनि राम्रो काम गरेको त्यति बेला खटेरै। अनि हाम्रो दुलाल दुले दुले भन्छ, नाम चाहिँ थाहा भएन है ठ्याक्कै।
क्यामराम्यान होइन?
अँ
सही। जस आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मजा आउँछ क्या।
मजा आउँछ नि त। अब तपाईँले भर्खर जाओस् जाओस् कालीमाटी पक्यो फेरि दिन्छ नि त दाइ। मलाई पनि त्यही त हो नि, लङ्का लाइन भन्दाखेरि आफ्नो ठाउँ होइन, आफ्नो ठाउँ रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ बवाल खुसी लाग्छ।
त्यो चाहिँ आफ्नो ठाउँ। अनि के चाहिँ कतिको माया छ चितवनबाट, लङ्का लाइनबाट स्पेसल्ली अझै?
बवाल छ दाइ, त्यहाँ त सबैजना अब एकजुट भइहाल्छ,
सबै।
जस माया छ सबैतिरबाट।
अनि टोलतिर लफडा चाहिँ कतिको हुन्छ त्यहाँ?
लफडा अहिले धेरै छ दाइ, अँ भन्नै सकिन्न। चितवनकै एकदम ड्रग माफिया एरिया बब्बाले हेर्नु नि दाइ, ठाउँै ध्वस्त भएर गइसक्यो।
है?
त्यहाँनिर लङ्का लाइनमा सामान सर्टेज भयो भने चितवन एरियाबाट जति पनि डिलर छ नि, डिलरहरू त्यहीँ आइपुग्छ। सरकारी काममा लाइन बस्दैन, त्यसरी लाइन बस्छ भने दाइ,
ओ।
त्यस्तो खालको ठाउँ छ। 100जना मात्रै सिआइडी खटाएर राखेको छ अहिले, भेटेकै च्याप्प भेटेकै च्याप्प, खत्तम भइसक्यो अहिले त्यो एरिया।
त्यो त।
त्यो फिल्म त्यो देखाउँदैन, सेम त्यही भइसक्यो भने चाहिँ। अब जान पनि साइको लाग्छ, केटाहरू सबै खाएर बस्छ, अब फेरि आफू पनि त्यही बाटो लाग्यो भने त। पहिला खाइयो दाइ त्यो टाइममा, त्यसपछि चाहिँ लामा पढ्न गएको कि म,
ए हो र, त्यो मैले त्यो देखाएको थिएँ ऊ भिडियोहरू पनि।
लामा पढ्न गएको थिएँ दाइ इन्डियामा, त्यही बसेँ, धेरै बस्यो। त्यो बेलाको त्यो टाइमहरू हुन्छ नि, मोमेन्ट्सहरू खुसी लाग्छ एउटा।
सही हो त। भनेपछि त दुईजना ऱ्यापर, दुईजना तिनजना भनौँ न, त्यो एस्ट्रोम्यान दाजुभाइ भयो, तिमी भयो।
एउटै गुम्बा त हो नि दाइ, ल एउटै गुम्बा हो नि तिनीहरू हामी।
ए हो र, सबै तिमीहरू एकै ठाउँमा हो? एउटा ब्याजी हो क्या?
एउटै होइन, तिनीहरू मभन्दा हल्का अगाडि हो, म जाँदाखेरि तिनीहरू निस्किसकेको थियो भनौँ न।
ए हो र, कुन चाहिँ त्यो ठाउँ नाम भन्नु मिल्छ?
नामड्रोलिङ गुम्बा, खास उता इन्डियामा चाहिँ गोल्डन टेम्पल भनेर चिन्छ, नामड्रोलिङ मोनेस्टरी।
अनि लामा पढेर अनि त्यो छोडिदियो कि के हो यो, के हो यो ट्रान्जेक्सन?
छोडिदिएँ नि दाइ मैले त। कहाँ छोडिदिएँ अनि खास यस्तो हुन्छ, एउटा स्कुल पढेपछि हामी त घरदेखि धेरै टाढा हुन्छ नि त दाइ। प्रिन्सिपलको साइन माग्नुपर्छ क्या, वर्षमा एकचोटि लान्छ लामाहरूलाई घर चाहिँ गाडीमा हालेर लान्छ क्या। त्यति बेला चाहिँ साइन माग्नुपर्छ प्रिन्सिपललाई। साइन मागेको अब कहाँ रेस्पेक्ट, त्यो रातो कपडा लाउँदैन, त्यो रातो कपडा पनि तल झारेर यसरी झुकेर साइन माग्नुपर्छ क्या। बुढालाई मागे दिँदै दिएन त। मलाई त्यहाँ घर नगइ नहुनु पर्ने थियो क्या त्यति बेला चाहिँ। मागेको दिएन। त्यसपछि एउटा मतलब कस्तो हुन्छ, एउटा पुलिस जस्तो हुन्छ कि त्यही भित्र गुम्बाभित्र पनि पुलिसहरू जस्तो हुन्छ कि पुलिस, त्यो चाहिँ ठ्याक्कै हेटौँडाको एकजना काले काले थियो क्या, त्यो एउटा एकजना दाइ थियो, त्यो दाइलाई भनेर टिकट काटिदिनु पऱ्यो भनेर टिकट काटेर दुनियाँ गरेर भागेर आएँ त नि दाइ म।
ए हो र?
त्यस्तो भयो। अब जे हो त्यही त भन्नु पऱ्यो।
ल भनेपछि जे के अरे पढाइ चाहिँ लास्टै गाह्रो हुन्छ भन्ने सुनेको छु है मैले।
पढाइ त लास्ट गाह्रो हो दाइ, 19 वर्षसम्म पढ्नुपर्छ भने।
19 वर्षसम्म?
अनि तपाईँलाई कति पेपर, कति 3-4वटा पेपर दिनमा मात्रै घोक्न दिन्छ, एउटा हुन्छ नि यति नै घोक्न दिन्छ क्या, त्यो घोकेन भने भेट्यो तपाईँले।
हो र?
त्यस्तो हुन्छ। फेरि चान्चुने भेट्दैन नि त दाइ, यस्तो तार राख्दैन बाहिर पोलतिर, तारमा राखे त्यो तारले हान्छ भने।
ओ my Lord.
बिहान 5 बजी उठ्नु पऱ्यो, बेलुका 11 बजी सुत्नु पऱ्यो। त्यस्तो डेन्जर हो नि।
सही त, मेरो आमाले जस्तै पिट्ने रहेछ त।
डेन्जर भन्नु।
ल है, मैले चाहिँ सोचिरहेको थिएँ भोलि पर्सि यसो तिनवटा जति बच्चा जन्माएर एउटालाई चाहिँ छिराइदिनु पर्ला सोचेको त।
होइन दाइ, नलगेको राम्रो, लग्नु पनि राम्रो त राम्रै हो, तर त्यहाँनिर बिग्रेर जानुभन्दा पनि हाम्रो अब टोलतिर चाहिँ सबै भोटै भोटै होइन, अब छोराछोरी बिग्रिने बित्तिकै यसलाई त ए लामा पठाइदिने हुन्छ हुन्छ नि त।
तनाव रहेछ त।
तर खास बिग्रेर जाने होइन क्या, त्यहाँनिर चाहिँ दिमाग भएको जाने हो क्या दाइ। पढ्नु सक्नेहरू चाहिँ खत्रै पढ्नुपर्छ दाइ, किताबहरू यति यति हुन्छ, पढ्नु सकेन भने ठिस हुन्छ।
हो। अनि त्यसपछि त्यो के अरे इन्टर्न पनि के के हुन्छ भनेर सुनेको थिएँ मैले, त्यो लिएर जान्छ के अरे पूजाको लागि होइन?
अँ, त्यो चाहिँ 4 क्लास, खास लामामा चाहिँ 8 क्लाससम्म मात्रै हुन्छ दाइ।
8?
8सम्म मात्रै हुन्छ। 4 क्लासबाट चाहिँ पूजा हुँदैन, यतातिर बाहिर पूजाहरू भइरहेको छ नि, पूजातिर लान्छ।
त्यही त, मेरो साथी थियो कि जमानामा, त्यसले भनेको थियो कि यस्तो यस्तो हुन्छ भनेर। अनि अब
खतरा हुन्छ नि दाइ त्यसमा, त्यो भित्र तपाईँ
तर पिटाइ सिटाइको कुरा चाहिँ गराएको थिएन उसले।
पिटाइ कुरा एकचोटि कुरा गर्नु,
उसले चाहिँ पढ्नु चाहिँ पर्छ भन्ने कुराहरू चाहिँ पिटाइ चाहिँ गराएको थिएन।
पिटाइको त डेन्जर हुन्छ दाइ। पिटाइ चाहिँ एकदम हार्ड भनेको चाहिँ पिटाइ हो त्यहाँनिर।
सही। अनि ऱ्यापमा चाहिँ कसरी छिर्यो त?
पहिला गिटार बजाउँथेँ क्या दाइ मैले।
ए हो?
गिटार बजाउँथेँ, जस म्युजिकमा चाहिँ इन्ट्रेस्ट थियो पहिलादेखि नै। गर्दै जाँदा गर्दै जाँदाखेरि भएको हो।
त्यही त, भएको त भएको, अब त्यो होला नि त।
हुन्छ नि त त्यो त्यतिखेर ठ्याक्क अब नेपाली हिपहप सिन पनि ठ्याक्क ग्रो हुँदै आइरहेको थियो, लेखिदिउँ न त, आफैले पनि ट्राई गरौँ न त त्यही ट्राई गर्दै जाँदाखेरि चाहिँ आएको। त्यहाँनिर फेरि गुम्बामा चाहिँ त्यो च्याक हुन्छ कि घन्टी हुँदैन, घन्टी ट्याक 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 बजाएर पढाउँछ, त्यो चाहिँ मलाई सजिलो भयो क्या, टेम्पो बनिदियो क्या त्यो चाहिँ।
नाइस।
टेम्पोमा हान्दाखेरि त यहाँनिर बिट पनि त्यही हो सेम, त्यही गर्दाखेरि चाहिँ अनि हान्दाखेरि सबै केटाहरूलाई यसो सुनाउँदाखेरि कस्तो छ भन्दा ठिक छ, ल केटा अब ऱ्यापर बन्छ होइन ऱ्यापर बन्छ, नेपाल जान्छ अब केटा, अब नेपाल गयो त बिस्तारै गर्दै जाँदाखेरि अब भित्र त अर्कै रहेछ।
हो।
मैले सोच्नु चाहिँ के सोचेँ, ऱ्यापर बन्यो ल, ऱ्यापर बन्छ, आयो गायो ऱ्यापर बन्यो ठिक छ, तर त्यो भित्र पनि धेरै चिज भोग्नुपर्छ नि त दाइ, कति टिक्न जरुरी छ क्या यहाँनिर।
हो।
त्यही हो दाइ भएको चाहिँ।
भनेपछि
बिस्तारै अब त्यो कुराले म्युजिक तपाईँलाई के लाग्छ, छोड्नु सक्छ जस्तो लाग्छ तपाईँलाई? त्यही भएको दाइ मलाई नि छोड्नु सक्दैन नि त, भित्र डुब्दै गयो, डुब्दै गइसकेपछि त्यो भित्र सब थाहा हुँदै आएपछि त छोड्नै सक्दैन क्या। अहिलेसम्म छोड्नु सक्दिनँ, स्टिल गरिरहने हो, नमर्ने बेलासम्म गर्छ अब केटाले, त्यही हो that's it.
सही। होइन, गर्नुपर्छ, दामी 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 भएको छ तिम्रो के अरे वडा नम्बर 6 को भोल्युम 2 मा होइन? होइन।
वडा नम्बर 6 भोल्युम 2, त्यति बेला तपाईँहरू पनि थियो जस्तो लाग्यो।
म थिएन स्टुडियोमा चाहिँ थिएँ म।
स्टुडियोतिर। विकी दाइले स्टोरी हालेर हुन्थ्यो।
स्टुडियोमा चाहिँ म हुन्थेँ। त्यो मलाई प्रोसेस चाहिँ थाहा छ त्यो।
सही छ दाइ त्यो।
भोल्युम 2 पनि के अरे मा गऱ्यो मैले, त्यहाँबाट त थाहा भयो त। अनि नाम सुने त, ल मलाई दामी लागेको थियो, ल यो मान्छे कडा रहेछ, यो केटाले गर्छ है भएको थियो।
ठिक छ
त्यसपछि अरू अरू म्युजिक सुन्न थाल्यो, दामी लाग्यो। हुन्छ नि, बार्स मेन त मलाई मनपर्ने होइन बार्सहरू हो क्या, हुन्छ नि, बार्स डेलिभरी त्यस्तै दामी छ त, होइन, ठिक छ, राम्रो छ।
कस्तो लाग्यो दाइ तपाईँलाई?
तर मैले एउटा कुरा चाहिँ के भनेपछि अब लामा पढाएको मान्छेहरूले गुन्डागर्दी ऱ्याप हानिरहेको छ।
होइन नि त दाइ, यस्तो ठाउँले गरेर भन्दा पनि त्यो कुरा हामीले भोगिरहेछ नि त।
यो चाहिँ ठाउँले गरेर हो कि के हो?
लामा पढ्ने बेला पो त्यो चिज गरेन त दाइ, त्यति बेला छुट्टै छ। त्योभन्दा अगाडि गर्थ्यो, त्यसपछि आएर कति गरियो होइन, कतिको भेट्यो, कतिलाई हान्यो होइन, त्यस्तै त्यस्तै दाइ अब।
भनेपछि त्यो कहानी उत्रियो।
हुन्छ दाइ, त्यो अलिअलि। लामो पढ्न जाने मान्छे चाहिँ मन शान्त राखेर एकदम गर्छु भनेर, अब हामी जस्तै म्युजिक फिल्डमा गर्छु भनेर लागि परेर हुन्छ नि, त्यसरी लागिरहेको पऱ्यो। कहाँ पहिला म सामान खाइरहेको मान्छे एक्कासी ल्वात्त छिर्दाखेरि त दाइ त्यहाँनिर त भित्र त डेन्जर सिक भएको नि दाइ।
भइहाल्छ नि, अनि सिकाइहाल्छ नि।
खान नपाएर कस्तो कस्तो काम गराएको छ त्यो बेला।
त्यो सिक हान्दाखेरि पढ्नु पर्ने भएपछि झन् तनाव
साइकै हुन्छ नि दाइ। मैले लामा पढ्दा पढ्दा चुरोट तानिदिएँ।
ए हो?
तानेँ नि दाइ। त्यो भन्दाखेरि अलिकति नेगेटिभ जान्छ, तर ठिक छ, जे हो त्यही भन्दै
हो, साँचो कुरा हो नि। तर यो मेन भनेको यो सामानहरू अलिकति खत्तम चिज हो।
हो दाइ, खत्तम चिज हो नि।
जब त्यसलाई बेचेर पैसा आउँछ त्यतिखेर मजा आउँछ कि फेरि। होइन, भएको कुरो हो फेरि, त्यो मजा आउँछ कि त्यो त्यो पैसा फेरि लास्ट रमाइलो पैसा हो।
कस्तो मजा आउँछ
अनि त्यही के अरे लङ्का लाइन पनि गीत गर्यो तिमीले। अनि यो केटाहरूको यो बिफ डिस होइन, बिफ चाहिँ कसरी पऱ्यो क्या त्यो?
कोसँग दाइ?
ओ हाम्रो उसँग के अरे स्लिम।
स्लिम बसँग यस्तो भयो दाइ, त्यो धेरैचोटि भनिसक्यो मैले, भन्नु त होइन, नेपालले एउटा गेम खेलाएको थियो क्या, भर्सेस भर्सेसवाला गेम।
ए
त्यो गेममा चाहिँ स्लिम बस भर्सेस वाइल्ड मार्टिन थियो। तल कमेन्टमा आएर मुजीले फेरि who the fuck is Wild Martin भन्थ्यो क्या। अनि मैले स्क्रिनसट गरेँ, स्क्रिनसट गरेर त्यसलाई मेसेज पठाएको, म त मुखसुख छाडेर पठाउँछु त यार, कहाँ पच्छ भने हुन्छ नि त। मैले त सोधेँ हो नि त, किन बनायो भनेर सोधेँ हो नि त। त्यसले त्यस्तो भनेर पठायो क्या, चित्तै बुझेन, दिमाग दिनभरि साइको भएर बसिरहेको दाइ। बेलुका गयो, इमिजेन भन्ने साथी छ बिट प्रड्युसर।
इमिजेन म चिन्छु।
उसलाई ल गर भने 2 घन्टा मात्रै काम हाने दाइ। कति 9-10 बजीदेखि काम हानेको 12 बजे ठ्याक्कै त्यसको 12 बजे त्यसको बर्थडे रहेछ, बर्थडेमै गीत झार्दै दाइ। एकचोटि हान्ने जिन्दगीभरि याद होस् होइन त दाइ?
हो, साँचो कुरा। अनि त्यो त युएसमा छ नि त, त्यही भएर होला नि त।
अस्ति फेरि अब यस्तो, अस्ति मलाई सरी भनिरहेको थियो, रियलाइज भइसकेको छ उसको गल्तीको, कल गरेर भनेको थियो, ठिक छ हुनुपर्छ, रियलाइज हुनुपर्छ।
नाइस। अनि त्यो ठिकै छ, त्यो भए पनि राम्रै छ हुन्छ नि। माया माया गर्छु म नि, अब कहिलेकाहीँ दुःख परेको टाइममा सम्झिरहेको हुन्छ, दाइ मलाई यसो चाहियो हेल्प भनेर हुन्थ्यो। त्यही त हो नि सबैजना।
ठिक छ दाइ, उसले अलिकति के खाने रहेछ।
अनि यो टुकीसँग पनि के के भयो?
टुकीसँग त दाइ भयो नि, त्यसले कोसँग बिफ पर्ने बेला, एकजनासँग बिफ पर्ने बेला तेरो भोटे समाज सब लिएर आइज भनेर रहेछ क्या। लामा हामीलाई कहाँ पच्छ भने दाइ, भोटे समाज भन्दाखेरि पच्दै पच्दैन नि भने क्या। भोटे समाजबाट एक न एकजना बोल्नै पर्ने थियो, मलाई पच्दै पच्दैन, म बोलिदिएँ क्या दाइ। भोटे मा चिक्ने नपचे दिन्छ भन्दा क्या दाइ मैले त्यति बेला चाहिँ दिनुपर्छ, किनकि आफ्नो एउटा आफूसँग कनेक्ट भएको चिजमा अलिकति दाग लाग्दाखेरि क्या दाइ रिस उठ्छ नि। अब त्यो ठकुरी हो होइन, त्यो ठकुरी भयो, मैले पनि ठकुरी समाज सबजना बोलाएको थिएँ र मैले को छ भनेर बोलायो भने त त्यसले नबोल्ला, अर्को त्यसको साथीले नबोल्ला, तर कुनै न कुनै चाहिँ ठोकिन आउँछ क्या दाइ। त्यही भयो मेरो पनि, मैले बोलिदिएँ, त्यति हो। त्यसको मेरो पनि कुरा मिल्छ क्या।
मिल्छ क्या, ठिक छ। मलाई त्यो टुकी भाइ पनि राम्रो लाग्छ, उसको नि बार्सहरू हुन्छ नि राम्रो हुन्छ।
अनि त्यो पनि मान्छे त राम्रो लाग्छ, तर मलाई यो कहानी चाहिँ थाहा थिएन यस्तो भएर रहेछ भनेर।
कहानी त्यस्तो हो नि दाइ,
अनि यो भयो भने त अब चित्त दुख्छ नि त हामीलाई नि, यो त अति यो त बोल्ने होइन नि।
चित्त दुख्छ नि दाइ। अब मैले नबोले भए भोलि तपाईँले बोलिदिन्थ्यो होला, कोही न कोहीले चाहिँ बोल्थ्यो दाइ। त्यो त
अब मेरो कानमा पुग्यो भने त मैले के भने यस्तो भन्ने होइन नि त केटो भनिन्थ्यो। अब जस आज सुनियो ठिक छ, उसले अब त्यो केटाहरूको कुरा मिल्यो भनेपछि उसले रियलाइज गर्छ क्या।
त्यही हो दाइ, बिना गल्तीमा चाहिँ बोल्दैन म कहिले पनि होइन। त्यही कुरा नबुझिकन चाहिँ बोल्नु मन लाग्दैन दाइ, कुरा पहिला मजाले बुझेर चाहिँ बोलेको राम्रो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। अनि ब्रेक स्टेसनको ऊ लगाइरहेको छ टी सर्ट।
अँ दाइ, अस्ति ब्रेक स्टेसन गएको थिएँ नि म र स्वप्निल दाइ गएको थिएँ, पोडकास्ट भएको थियो त्यहाँनिर नि, फायर बर्ड्स हो के भन्छ नि त्यहाँनिर, त्यहाँनिर भएको थियो।
अँ अँ अँ
ठिक छ दाइ, गर्नुपर्छ।
गर्नुपर्छ गर्नुपर्छ, केटाहरू राम्रो भइरहेछ नि त एकदम, त्यो त गर्नै पऱ्यो नि। अनि मैले के अरे हिजो कि अस्ति स्टोरीमा हेरेको थिएँ, त्यो नयाँ भिडियो खिचिरहेको छु नि होइन, पुरा त्यो के अरे हाइलक्स होला त्यो गाडी।
अँ दाइ, त्यो फेरि सरकारी गाडी हो क्या दाइ,
हो र?
सरकारी गाडी हो, नम्बर प्लेट चाहिँ देखाएको छैन त्यसमा, नम्बर प्लेट थाहा हुनु दिनु भएन नि त।
अँ अँ अँ
ठिक छ, त्यति बेला सुट बवाल भएको दाइ, यसपालिको सुट चाहिँ बवाल भएको। म 3टा भिडियो खिचेर आएँ।
तिनवटा कति दिनमा?
अँ 2 दिनमा, 2 दिन पनि मजाले भएन नि दाइ।
ओ 2 दिन भने कति, 5-7 घन्टा, 5-7 घन्टा होला होइन?
अँ त्यस्तै हो दाइ, सुट हान्यो, फेरि त्यहाँ सो भइरहेको रहेछ केटाहरूको, त्यहाँदेखि पुगिदिनै पऱ्यो यताउता यताउता गरेर। यसपालि सुट चाहिँ बवाल भयो।
भनेपछि गीतको नामहरू चाहिँ के के अरे?
एउटा स्टोर एउटा लङ्का लाइन छ दाइ। पहिला मैले लङ्का लाइन रिप्रेजेन्ट गर्ने बेला चाहिँ ड्रिलमा गरेको दाइ, मलाई त्यो कुरा अलिकति चित्त बुझिरहेको छैन, त्यही भएर चाहिँ मैले प्योर ओल्ड स्कुल हुन्छ नि, ओल्ड स्कुलमा गर्नु मन लागेर चाहिँ फेरि यसपालि त सब भन्दा दाइ मैले गीतमा यति यति डिल हुन्छ, यस्तो यस्तो यो ठाउँ चाहिँ यस्तो, पहिलाकोमा त केटो फेरि लङ्का लाइनको मात्रै थियो क्या दाइ, यसपालि चाहिँ लङ्का लाइनको हिस्ट्री नै भन्दा क्या त्यसरी।
नाइस। Lanka line, straight out of Lanka line एउटा, अर्को
अर्को ठ्याक्क गीतको त्यो टाइटल नै फिक्स भएको छैन दाइ, दुइटाको छैन दाइ,
दुइटाको फिक्स भएको छैन। ल ठिक छ, केटाले कुरा लुकायो टक्कै।
छैन होइन दाइ, कुरा लुकाएको होइन, ठ्याक्कै हो नै भएको छैन।
ठिक छ।
एउटा चाहिँ कस्तो छ भन्दाखेरि अलिकति गल्ती भएको टाइपको, आफ्नो गल्ती हुन्छ नि, अँ त्यस्तो छ।
रियलाइजेसन।
एउटा चाहिँ चित्त दुखेर, सर्कलमा चित्त दुखेर मैले प्लाट प्लुट भन्दा त्यसमा चाहिँ दाइहरूलाई चित्त बुझाएको छैन भने म चाहिँ आइज नि त, म रेडी नै छु, म चाहिँ वार्के त पार आइज भनेर टाइपको छ क्या दाइ। चित्त दुखेर भन्दाखेरि कसरी भन्छ, सुरुमा मैले चाहिँ लास्ट चित्त दुख्यो सर्कलमा यो हुँदाखेरि ठिक छ, तर त्यो गर्नु नपर्ने थियो, म चाहिँ गर्दिस् ठिक छ, मैले भनिदिएँ आइज खेल्ने भए जसरी दाइ।
सही सही। अनि त्यो मार्टिन नाम चाहिँ हुन्छ नि, यो मार्टिन लुथर किङले गरेर राखेको कि के हो?
होइन दाइ, उता चपुर रौतहट छैन, मामा घर हो क्या मेरो खास। मामा घरमा चाहिँ अब जाने बेलामा त्यो मार्टिन मार्टिन भन्थ्यो पहिलादेखि, मार्टिन थियो, वाइल्ड आफैले थपेर चाहिँ वाइल्ड मार्टिन भयो दाइ।
वाइल्ड के लाइफस्टाइल
त्यस्तै भनौँ न,
कि पारा?
त्यस्तै त्यस्तै दाइ, पारा त्यस्तो पारा त होइन, अलिकति वाइल्ड। अघि तपाईँलाई मैले भनेँ नि, अब भनेपछि मुत्ने कहिले के हुने, एक चपुरमा त झन् दाइ ठिस पानी म खाएर केटाहरू कति 5 जना कि 6 जनाले बोकेर लगाएको, टी सर्ट खोलेर कुकुर धपाएर हिँडाएर अब होइन। सिकिल दोस्त होइन, सिकिल दोस्त एकजना चिक्स लिएर आएको थियो त्यति बेला, साथीले म झ्याप भएछ, त्यही चिक्स झ्यापेर हिँड्दैछ, उता पुलसम्म लगेछ, मलाई केही पनि थाहा थिएन, पुरै ब्ल्याकआउट नै छ म। पछि त्यो कुकुर सुकुर धपाउने 5-6 जनाले बोकेर लगेछ, बिहान उठ्दाखेरि त छैन, ए भमिट हाने रहेछ मैले खाटमा, बाजेको टाउकैभरि।
ल।
अनि त्यसपछि पनि अलि दिन म खान्न भन्यो, दसैँ तिहारको बेला थियो, एकदम चेत्यो क्या दाइ। फेरि त्यसपछि त कहाँ कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्यो जस्तोको त्यस्तै जस्तो पनि लागिरहेको, अहिले चाहिँ छोड्यो दाइ मैले।
अनि त्यो तिम्रो के अरे लाइन जस्तो एउटा त्यो जातले दिएको भनेर के भने जस्तो लाग्यो तिमीले एउटा ऱ्यापमा पिउँछु म भनेर।
अँ, जातले दिएको के पो छ त्यसमा, बिर्स्यो मैले।
होइन, ठिक छ।
अस्ति भर्खर आएको गीत हो दाइ त्यो।
होइन, तिमीले यो भनेको छौ नि त यो लाइन।
अँ, जातले दिएको म खान्छु छ दाइ।
म सुन्छु।
हाम्रोमा त कहाँ जात हेर्नु नि, बिहेमा पनि चाहियो, मर्ने बेला पनि चाहियो, सबै त्यसमा चाहिन्छ।
चाहियो चाहियो।
त्यही भएर पनि जातले दिएको। अब मेरो ठाउँ लङ्का लाइन, त्यहाँ डिल बेसी डिल हुन्छ नि त दाइ। मेरो छोरो जन्म्यो भने चाहिँ त्यसको नाम राख्छु पाब्लो भनेको दाइ।
कसम गोली खान्छ क्या हो केटा? पाब्लो राख्छु भन्छ त।
नाम पाब्लो राखिदिन्छु भनेको।
कसम। ल ठिक छ, पाब्लो चाहिँ राख्नु, एस्कोबार चाहिँ नराख्नु।
होइन, ठिक छ दाइ, होइन।
ल केटाहरूले मा छोरोलाई जन्मिनुभन्दा अगाडि
अँ, पाब्लो, तर छोरो नै होस् त्यही भन्छु। छोरी भए पनि राम्रोसँग राख्छु। अब जे छ त्यसमा भाग्यमा त जे छ थालमा जे छ त्यो त पचाउनु पऱ्यो नि त दाइ।
मजासँग।
त्यही हो।
के छ त अब नानी आउँदैछ, बाबु नानी आउँदैछ कि के हो?
छैन दाइ, अहिले आउँदैन।
ए।
पहिला अलिकति आफू पनि हुनु पऱ्यो नि त दाइ। जे हामीले जे सिक्यो त्यो नसिकोस् भन्ने कुरा।
त्यो त सबैले सोच्ने त्यही हो नि।
होइन त।
तर नसिकोस्, बुझोस् क्या।
आमा बाउले चाहिँ त्यसरी सोध्छ।
बुझ्नु चाहिँ पर्यो, कतिको गाह्रो छ, कुन ठाउँ हो यो भनेर क्या। अब हाम्रो बाबुआमाले त त्यो त्यति बुझाएन,
तर बुझ्दैन नि दाइ, हामीले बुझेन।
बुझाएन नि त कसैले, कसैले बुझा भयो बुझ्थ्यो त, बुझाउनु सकेन नि त।
हो दाइ, हो।
मेन कुरा गल्ती त्यही छ नि त। स्टुडेन्टले पढेन भन्छ, सरले राम्रोसँग ल बुझाएर पढाए पो बुझ्छ त अनि, होइन?
हो।
कुरो त्यति मात्र फरक हो क्या। अनि यो के अरे वडा नम्बर 6 को कुरामा हुन्छ नि, अब के छ त रिलेसन केटाहरूसँग अहिले?
बवाल छ दाइ रिलेसन, दाजुभाइ सधैँ यस्तो नजिक छ दाइ।
अनि के नयाँ अब प्रोजेक्टहरू छ कि वडा नम्बरको केटाहरूसँग कुनै?
अस्ति मैले बिक्की दाईसँग चाहिँ कुरा राखेको थिएँ, हुन्छ भनेर चाहिँ बिक्की दाईसँग चाहिँ आउँछ मेरो। अरूसँग चाहिँ अब हेर्दै जाऊँ बिस्तारै के हुन्छ कसो हुन्छ। खास मलाई अब वडा छमा एकदम चित्त बुझ्ने मनले खाने भनेर चाहिँ बिक्की दाई नै हो क्या दाइ।
बिके सही।
किनकि एकदम धेरै हौसला दिएको छ दाइले, त्यही भएर पनि।
हो, त्यो मान्छे दामी छ नि।
होइन दाइ,
त्यो मलाई त वाल दामी लाग्छ।
त्यही त।
उसँग दिमाग छ नि त।
दिमाग भन्दा नि मन छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
होइन, मन त छँदैछ, प्लस दिमाग पनि छ क्या। उसलाई के कसरी मुभ गर्नुपर्छ, कसलाई कसरी राख्नुपर्छ उसलाई थाहा छ क्या।
हो।
अनि कोसँग बोल्नुपर्छ, राम्रो व्यवहार दिनुपर्छ, सब थाहा छ नि त।
हो नि दाइ।
मन त सबैको छ त, मन मात्र भएर के गर्ने त, है?
हो, त्यो पनि हो।
मुभ्स हुनु पऱ्यो नि त।
हो।
त्यही। अनि मैले तिम्रो ऊ हेरेको थिएँ यार, के अरे अनलाइनमा, के भन्छ
मर्च।
मर्च, ए मर्च पनि आयो?
मर्च एल्बमको मर्च आइसक्यो।
ए हो र? ओके छ त। ल के छ, कसरी बेचिरहेको छौ?
त्यही 1500 यस्तै त्यसरी बेचिरहेको छु दाइ।
T shirts?
अँ, टी सर्टहरू दाइ, टी सर्ट क्यापहरू स्याम्पल निकालिराखेको थियो। अब चाहिँ फाइनल आउँछ एकैचोटि।
Nice nice nice.
गर्नु पर्ने। युमीसँग गरेको थिएँ, युमी ब्रान्ड भन्ने।
युमी? मैले
केटाहरूकै हो कि स्वयम्भूको। युमीसँग गरेको थिएँ। टाइममा
सही हो त।
गर्नु पऱ्यो नि, गीतले मात्रै आउँदैन, सबैले त गीतबाटै आयो भन्ने सोच्छ नि त दाइ।
एउटा त अनि
गीतले मात्रै त कहाँ दिन्छ त भने।
कलर चाहिँ कुन कुन निकालेको छ तिमीले?
कलर ब्ल्याक एन्ड व्हाइट दाइ।
हो, ओके छ त। ल यसो म अपडेटमा बसिरहेको छु, एउटा मगाउनु पऱ्यो।
हुन्छ दाइ, लिएर आइदिन्छु नि तपाईँलाई एउटा।
100%। Thank you so much. म एउटा मगाउँछु। त्यो एक्स मेरो चाहिँ साइज ठुलो छ है अलिकति।
हुन्छ दाइ। छ दाइ, तपाईँको साइजको पनि छ।
ल ठिक छ, अर्को पालिको पोडकास्टमा यसो तिम्रो लाएर बसिदिनु पऱ्यो अब।
हुन्छ नि दाइ।
अनि त्यही त अब कुरा, अब यही कुरा भयो नि त, ऱ्यापबाट पैसा कमा भन्छ मान्छेले हुन्छ नि, त्यो भ्युज देखा भएर कि के देखा भएर हुन्छ नि, कि अब ऱ्यापरको चलपलै त्यस्तै हुन्छ नि त अलिकति।
हो दाइ, फेरि पैसै नभए पनि मादरचोद हुन्छ नि दाइ, फ्लेक्स हान्नुपर्छ क्या। त्यस्तो नदेखाएको राम्रो जस्तो पनि लाग्छ।
एक हिसाबले त।
राम्रो भएर त हिँड्नु पऱ्यो नि चाहिँ होइन।
अँ हो, त्यो त हो, राम्रो भएर त हिँड्नु पऱ्यो नि त। मान्छेले के खाछ के लाछ त्यही त हेर्छ नि, भित्रको के छ भन्ने कुरा त हेर्दैन दाइ।
एक्ज्याक्टली।
बाहिर त्यो खोक्रो त देखिने नि। म पनि हिँड्दाखेरि त्यही हो, टक्क कपडा टी सर्ट देख्छ, हाफ प्यान्ट देख्छ, हुन्छ नि, चट्ट कपडै त देख्छ नि, भित्र म चाहिँ चुरोट तान्दा तान्दै फोक्सै उडिसक्यो क्या त, त्यो त देख्दैन नि त मान्छे, त्यही हो।
अनि के रे तिमीले यो म्युजिक गरेको कति वर्ष भयो अहिले ट्याक्कै?
भयो दाइ, 7-8 वर्षै भइसक्यो।
7-8 वर्ष भयो नि। 7-8 वर्षमा कतिको चुनौती भेट्यो त?
डेन्जर। वडा नम्बर 6 अब ऊ नभएको भए, साइबर नभएको भए म त्यति बेला त कहाँ दाइ, यो मेन पावर छैन, मेन पावरतिर धाइरहेको थिएँ नि त।
ए हो,
डेन्जर धाइरहेको थियो नि। त्यही टाइममा चाहिँ मेन पावरमा इन्टरभ्यू भएको थियो। इन्टरभ्यू भएर पास सास भयो, भएर पास भएर ठ्याक्कै यो ट्याटु छैन, यो ट्याटुले फालिदियो क्या मलाई। ट्याटुले फालिदियो। त्यसकै भोलिपल्ट पिकी प्रडक्सनबाट त्यहाँ फ्री भर्स के पो बार्स भेन्चर साइबरहरूको त्यो अडिसनहरू के के थियो नि त त्यति बेला, फ्री भर्स टाइपको। त्यही गर्न जाने बेलामा चाहिँ बुलेट दाइ छैन, बुलेट दाइ र लोक दाइले चाहिँ भनेको थियो क्या, यहाँनिर वडा नम्बर 6मा एउटा डकुमेन्ट्री भिडियो बनाउने, ल अब है सबैजना भनेर वडा 6बाट विकी दाहरूले पनि खबर गरिसकेको थियो। अनि गयो, सबैजनाले गोलो भएर चाहिँ पालै पालो आएर ऱ्याप हान्ने। त्यो बेलामा चाहिँ हाम्रो सुब्रा इभेन्ट्सको ओनर भेनाले चाहिँ ऊ गरेर र साइन गर्छौ त मेरो कम्पनीमा भनेर भन्दाखेरि मैले अनि टाइम दिनु सोध्छु। भेनाले नि त्यही भनेको थियो, फ्यामिलीसँग पनि त एकचोटि लिनु पऱ्यो नि त, लाइफमा त्यो त्यसरी हिँडिरहेछ, कमाउनु हिँडिरहेछ, बाहिर जाने सोचिरहेछ होइन, सोच्नु पऱ्यो ए म्युजिकबाट केही गर्छु भनेर घरमा पनि त विश्वास दिलाएँ, त्यही अनुसार गरिरहेको छु दाइ अहिले सुब्रा इभेन्ट्समा।
भने सुब्रा इभेन्ट्समा छौ अहिले?
अँ दाइ।
नाइस। अनि कति वर्ष भयो त सँगै भएको?
सुब्रा इभेन्ट्ससँग 2 वर्ष जस्तो भयो होला दाइ, 3 वर्षको कन्ट्र्याक्ट हो, तर म कन्ट्र्याक्ट थप्छु। रुट बिर्सिनु भएन नि त दाइ।
साँचो कुरा हो नि।
मलाई उठाइदिए अलिकति यहाँसम्म आएको पनि तपाईँसँग आइपुगे पनि दाइ, सुब्रा इभेन्ट्स नभए भए म आइपुग्थेन। म त कहाँ हुन्थेँ कहाँ हुन्थेँ नि।
एक्ज्याक्टली। अब विदेश जानलाई तर्खर गरिसकेको थियो अरे अनि। तर यो कहानी मैले धेरैको सुनेको छु क्या, टक्क अब विदेश जानलाई गरिन्छ नि त, फेरि त्यहाँ फालिदिन्छ, अनि त्यसपछि म्युजिकबाट केही न केही चाहिँ हुन्छ क्या।
हुन्छ दाइ।
होइन, लौरेको नि कहानी त्यस्तै खालको थियो नि त।
र
उसले नि के विदेश जान्छु के के भन्ने टाइममा अनि ल ब्याटल, अब एउटा लास्ट ब्याटल गर्छु भनेको सड्किदियो।
सही हो नि दाइ। त्यो भनेको चाहिँ फेरि मलाई यसो विचार गर्दाखेरि त्यो नजानै भनेको हो कि भाग्यले। फेरि यहाँ डल्लो छैन, डल्लोमा एउटा लामा छ क्या, मम्मीले मेरो बारेमा हेर्न गएको रहेछ, तपाईँको छोरो त धेरै बस्दैन, धेरै बस्यो 2 महिना, लामा पढ्ने बेलामा धेरै बस्यो 2 महिना, त्यसपछि त्यो नेपालै आउँछ, ठ्याक्कै मिल्यो क्या दाइ त्यो टाइममा। त्यस्तै त्यस्तै भनेर रहेछ। म एकचोटि खुद गएर हेराउन गएँ लामा त्यहाँ बुढाकोमा होइन, त्यहाँनिर यस्तै ऊ त अब एउटा ठी भन्छ क्या, बस्ने ठाउँ, यस्तै चेयरमा बसिरहेको थियो, अनि यति भुइँमा तल एउटा गुन्द्री जस्तो ओछ्याइदिएको थियो, बस भनेको थियो। बस्ने बित्तिकै दाँत दुख्यो अरे बुढाको, मेरो ठ्याक्कै दाँत किराले खाएको थियो क्या, भनेपछि बुढा पावरफुलै रहेछ जस्तो फिल भयो। अनि हात हेराए हेराए, भाइ तिमी त म्युजिकै गर्नलाई जन्म्या हो भनेर भन्दा क्या, त्यो हुन्छ नि गीतबाट गरेर खाने लेखाएको छ भाग्यमा चाहिँ, त्यो भन्दै थियो। अब हो कि होइन?
भइरहेछ त।
भइरहेछ त, त्यही त।
मिहिनेत जारी छ होइन,
गर्नु पऱ्यो नि, नगरेसम्म त हुँदैन। उसले भन्यो भन्दैमा नगरिकन बस्यो भने त होइन।
साँचो कुरा हो नि, उसले भन्यो मात्र भन्यो हुँदैन नि, आफूले त मिहिनेत त गर्नै पऱ्यो नि।
हो नि त।
मान्छे चाहिँ कहिले लक्की हुन्छ अरे थाहा छ? जब मिहिनेत गरेको गरे गर्छ नि, तब मात्र लक्की हुन्छ अरे।
मिहिनेत त गर्नुपर्छ, डेन्जर गर्नुपर्छ, दौडिनु पऱ्यो नि त हरेक चिजमा।
साँचो कुरा। अब एक के अरे 2 दिनमा 3टा भिडियो सुट गर्ने मान्छे अनि कति मिहिनेती होला।
त्यो पनि हो दाइ।
यो त भारा
गर्नु पऱ्यो नि त, खट्नु पर्छ डेन्जर। बिचरा त्यो हाम्रो क्यामेराम्यान राजा, ऊ त डेन्जर पसिनै पसिना भने त गर्मी त्यस्तै टी सर्टै पुरै भिजाएको छ।
म पनि पुरा दौडेर हानिरहेको छु। एउटा सिन थियो कि ऊ चाहिँ स्कुटरमा टक्क बसेर खिचिरहेको छ, म चाहिँ दौडिनु परेको छु। त्यति बेला त म नि पसिनै पसिना भएको थियो नि। अनि अर्को टाइममा त ऊ चाहिँ पसिना भइदियो क्या दाइ। जस मेहनत उसले पनि खतरा गर्यो, मिलेर गर्यो। मैले पनि अब त्यही अनुसार इनर्जी दियो, बबाल भएको छ काम चाहिँ।
सही सही। अनि अहिले कसको म्युजिकमा काम गरिरहेको छौ?
मैले त इमिजेनकोमा गरिरहेको छु दाइ। स्टुडियो भन्नुभयो होइन?
स्टुडियो प्रड्युसरहरू।
इमिजेनकोमा नि गरिरहेको छु। अनि हाम्रो यहाँ देव स्टुडियो भन्ने चाबेलमा रहेछ।
देव, हाम्रो देव भाइ।
देवकोमा नि गरिरहेको छु।
Blank production.
अँ, यही स्टुडियो लङ्का लाइनको बिट चाहिँ त्यहाँ दिएको छ। त्यहाँ गरिरहेको छु। कहिले काहीँ त्यहाँनिर ट्र्याप साइडमा गरिरहेको छु, कहिले पिगी प्रडक्सनमा।
खास देव पनि विदेश जान्छु भनेको थियो क्या।
हो र?
अँ, सोध नि त्यसलाई, विदेश जान्छु भनेर, किनकि हामी सँगै मिलेर एनपिएलको लागि पनि काम गर्नु लाग्यो नि त। त्यतिखेर कतिवटा भएन, जस हामी सँगै हो, ऊ हामी पनि नभेटा चाहिँ अहिले धेरै वर्ष भयो त्यसलाई नि। अनि मन त अब म त बाहिर जान्छु भनिरहेको थियो। त्यो पनि म त गएँ क्या हो, भेट्दै भेटेन भनेर सोचिरहेको थियो होइन। त्यो जस अहिले म्युजिकको चाहिँ दह्रो काम गरिरहेको छ त्यसले।
त्यही त दाइ, त्यो एउटा फ्री भर्स टाइपको गरेको थियो नि, रोडतिर माइक झुन्डाएर देखाएको तपाईँले, त्यो बवाल छ त्यो। त्यस्तो त्यस्तो गर्नुपर्छ, नयाँ अलिकति नयाँ टेस्ट आयो नि त त्यो भएपछि त।
हो नि।
बाटोमै होइन, स्ट्रिट बार्स। त्यही हो नि त स्ट्रिट बार्स भनेको। माइक ल्याम्म झुन्डाइ त्यो बाटोमै बसिरहन्थ्यो नि। खतरा हो दाइ त्यो पनि।
हो नि। भनेपछि अहिले उता इमेजेन, देव होइन?
ट्र्याप साइड।
ट्र्याप साइड।
कहिले लोक दाइकोमा। अलिकति टेस्ट पनि फरक फरक गर्नुपर्ने रहेछ दाइ। मलाई यति स्टुडियो भइसकेपछि त एउटैमा गरेर राख्यो भने त्यो टेस्ट नै बिग्रिने रहेछ कि। मैले मेरो टेस्ट बुझेर चाहिँ म चारवटा स्टुडियोमा गर्छु, चारवटा गीत चार थरी तरिकाले गर्छु। मार्केटमा पनि फाइनल प्रडक्ट आउँदाखेरि त अर्कै पुग्यो नि त। त्यसरी गरेर दाइ।
Nice nice nice. यो हो नि त, यो हो नि त, माको चाहिँ म्युजिक गर्नु जन्म्यो भने त साँचो नै रहेछ त होइन? लामाले त झुट बोल्नु मारेन रहेछ त अनि।
म झुट त्यही त दाइ हो कि क्या हो जस्तो पनि लाग्छ। हेरौँ, कुनै दिन मेन स्ट्रिम पुग्यो भने चाहिँ भन्छु।
मेन स्ट्रिम
पुग्नै पर्छ भन्ने पनि छैन।
होइन, यो मेन स्ट्रिमै हो क्या। तिमी जे गरेको मेन स्ट्रिमै हो। किन भयो भने चाहिँ अब त्यो मेन स्ट्रिम ऱ्यापरले पनि झार्ने युट्युबमै हो, तिमीले झार्ने पनि युट्युबमै हो। तिम्रो अडियन्स पनि त्यही हो, उसको अडियन्स पनि त्यही हो। यति मात्र हो कि अब उसको अलिकति बेसी नै चलपल छ, त्यति मात्रै छ होइन।
चलपल भ्युज नम्बर
हुन त अब त्यो के अरे बाटो त एउटै बाटोमा कुदिरह्यो नि त।
हो दाइ, हो।
त्यही हो, मेन स्ट्रिमै हो। अनि तिमीलाई मन नपराउने मान्छे छैन फेरि होइन। म्याक्सिमम् मैले देखाएको छु हुन्छ नि, मन पराउँछ, मलाई भन्न आउँछ।
ठिक छ दाइ, त्यतिको त हुनु परिहाल्यो नि।
परेन भने।
दुःख गरे अनुसार फल पनि पाउनु पऱ्यो नि त।
हो नि।
अनि त्यति त हुनुपर्छ।
अनि यो मार्केटमा चलिरहेको छ नि त अहिले, गाएर गीत गाएर ऱ्याप हान्ने न्यु स्कुल।
ए अँ दाइ।
के छ त?
न्यु स्कुलको बारेमा भन्नु पऱ्यो दाइ। ठिक छ, गर्नेले गरिरहेछ। फेरि मलाई अति नै त्यो अटोट्युन गर्ने त्यो चाहिँ मन पर्दैन कि धेरै नै के। अटोट्युन त मैले नि युज गरेर हुन्छु, तर कतिमा कतिको गर्ने भन्ने कुरा धेरै नै हुन्छ नि। अति नै त्यो बोलेकै नबुझ्ने अटोट्युन पनि युज गरेर हुन्छ नि मान्छेहरूले।
हो।
त्यति कसरी बुझ्ने त, त्यो भाइब लिने कि त्यो भनेको बुझ्ने त?
त्यो चाहिँ हो मेन त, के अरे भाइब भनेको किल हुन्छ नि त।
हो नि त।
म्युजिक भनेको के अरे लिरिक्स भनेको किल हुँदैन नि त, लिरिक्स भनेको त याद हुन्छ नि त। त्यही भएर मेन चाहिँ लिरिक्स पनि बुझ्नु पऱ्यो। सही हो। तर यो केटा के अरे केटाहरूले उसको यङ थकको बेसी सुन्छ नि त, अनि त्यो भएर यङ थकको गर्नुपर्छ क्या। त्यो सही हो, यङ थकको बवाल छ अति नै।
ठिक छ दाइ।
अनि नेपालमा के छ त यो ओभर रेटेड ऱ्यापरहरू कोही छ त?
खै दाइ, त्यस्तो छन् त छ। मेरो विचारमा चाहिँ त्यस्तो बोलेर कामै छैन त्यो।
होइन, जे छन् त छ।
छन् त छ। किन हरेक थरीको मान्छे हुन्छ नि, 10वटा मात्रै मान्छे भयो भने 10 थरी हुन्छ हुँदैन त। त्यही हो।
ल ठिक छ। भनेपछि एउटा कुनै हिसाबले ओभर रेटेड
कोही मान्छे?
कोही मान्छे नाम किन लिनु पऱ्यो, एउटा एक्जाम्पल, यो कारण चाहिँ यसले ओभर रेटेड भयो भनेर क्या।
फोन आइदिन्छ भने कसरी भन्नु त दाइ, अब त्यही त, अब त्यो यो कुरा चाहिँ अहिले भन्नै मन छैन क्या दाइ।
ल ठिक छ, अन्डर रेटेड चाहिँ के छ?
अन्डर रेटेड के छ भन्नु त दाइ, को छ के छ, खासै यो ऱ्यापरहरूको बारेमा बोल्ने र जस्तो लाग्छ।
ओके छ त।
के लाग्छ तपाईँलाई?
होइन, अन्डर रेटेड ऱ्यापर अब हुन्छ नि त, अब धेरै धेरै छ नि त अब।
मलाई चाहिँ किन यस्तो चिजहरू बोलिदिनु मन लाग्दैन भन्दाखेरि केही न केही भइहाल्छ क्या सिनमा चाहिँ, यता पल्टिने कहिले उता पल्टिने, मलाई यो बिफसिफमा परेर बस्नै मन छैन क्या दाइ।
ए, होइन, बिफमा त किन पर्नु पर्यो?
त्यही हो।
होइन, अन्डर रेटेड अब मान्छेले अब के अरे अडियन्सले कतिले नसुन्देर हुन्छ, कहिले के हुन्छ, त्यो चिजहरू भने कि एक्जाम्पलहरू।
हो दाइ, त्यो पनि हो। हो नि।
अब ओभर रेटेड तिमीले मलाई सोध्छौ भने चाहिँ म के हुन्छ भने चाहिँ एउटा सिम्पल लिरिक्स हुन्छ नि, मान्छेले त्यो क्याची भयो भएर कहिले क्याची ट्युन्सहरू हुन्छ नि, त्यो चिजले पनि गर्छ नि त, त्यही भएर त्यो चिज ओभर रेटेड। एउटै एउटै शब्द त्यो युज टु शब्दहरू गरेर त्यो हिसाबले मैले चाहिँ त्यो सोध्नु खोजेँ।
हो नि त।
तिमी अलिकति बेसी डिप गयो।
ठिक छ दाइ। हो दाइ, मलाई फेरि त्यो दिमागमा मलाई फेरि बोल्दै गइसकेपछि बोल्दै ऱ्यापरको त्यो नाम आउँछ क्या।
तिम्रो दिमागमा होइन, मलाई त्यही, मैले त्यो होला तिमीलाई नाम आइसकेको थियो, त्यही भएर।
नाम आइसकेको थियो त्यो, फेरि म बोल्दै गइसकेपछि निस्किहाल्छ, फ्ल्याट निस्किन्छ, त्यो निकाल्दिनँ म। ठिक छ, म त आफ्नै ठाउँमा बस, म आफ्नै ठाउँमा ठिक छु, होइन त।
मैले बुझिसकेको थिएँ, नाम आइसक्यो केटोलाई, अब के भन्नु भइरहेको थियो।
ठिक छ दाइ।
अनि के छ हाम्रो के अरे दोङसँग मैले सो देखाएको थिएँ अस्ति नै, पदमपुर होइन?
पदमपुर त्यहीँ भयो।
पदमपुर। अनि तिमी पनि थियो नि त्यहाँ होइन? कस्तो भयो इभेन्ट?
बवाल भयो नि दाइ। त्यति बेला पनि त म नक भएको थिएँ नि त, डेन्जर भमिट गर्दैछ भने दाइ, भमिट गरेर दोङ दाईको फ्यान फोटो खिच्न आएर रहेछ, मुसुक झारेर फोटो सोटो खिच्दैन यताउता टाइपको मुसुक झार्दा रहेछ मैले। म त पुरै झाप थियो। मामाहरूले चाहिँ, अर्गनाइजर चाहिँ खास मामा हो क्या मेरो, खानेकुराहरू लिएर आइरहेको थियो, के के मोमोसोमो के के लिएर आइरहेको थियो। म पनि खाँदै दोङ दाइलाई पनि खुवाइदिइरहेको थिएँ मोमो। त्यो हुँदै थियो हुँदै थियो, थाहा नै छैन मलाई त। भमिट गऱ्यो भन्छ, कहिले के गर्यो भन्छ। ओहो, बिहान उठ्दाखेरि त लाज लागिरहेको।
ए दैव, आर्टिस्ट जस्तो मान्छे होइन?
दोङ दाइ भन्छ के गरेर त्यसले गर्छ। ठिक छ दाइ, एउटा रमाइलो आफ्नै ठाउँमा बाल भएन नि दाइ त्यो त।
होइन त्यो
धन्न अर्काको ठाउँमा गएर त्यो भएन छ भन्नु न। एकचोटि झन् के भएको थाहा छ, पोखरा क्लब ट्रेजर छ नि त त्यहाँनिर।
Club treasure.
त्यहाँनिर सो भएको थियो, दोङ दाइ, बुद्ध दाइ, म, बिकी दाइ, सुब्राको टिमै थियो क्या। त्यति बेलामा दोङ दाइ भन्छ मलाई नछोड है, त मसँगसँगै हिँड भन्छ। अनि ठ्याक्कै घर रुम सुत्नु जानु पऱ्यो नि त, रुम सुत्नु जानु लाग्ने बेला बिकी दाइले मलाई रुम सुत्नुभन्दा अगाडि गाडीमा आइरहेको थियो, फोन गर्यो, मार्टिन त ठिक छ नि, झ्याप त भएको छैन नि भन्यो होइन। अँ दाइ ठिक छ, म ठिकै छ दाइ, त्यस्तो केही पनि भएको छैन भनेर भन्यो। लास्टमा त कहाँ 7 तला माथि जानुपर्ने होइन, 4 हात खुट्टा टेकेर गइरहेको रहेछ बिचरा बिकी दाइ। म 2 तला मात्रै चढेर बसिरहेको रहेछ होइन। बिकी दाइ बिचरा त्यति बेला आएर मलाई माथि लिएर गइदिएछ, थाहा नै छैन।
ठिक छ। होइन, यो मार्टिनले यो के के चाहिँ खाँदो रहेछ क्या, म त अचम्म पऱ्यो त।
होइन दाइ, मलाई त्यो रक्सी नै हो, रक्सी खाएपछि अर्कै नेगेटिभ मान्छे हुन्छ नि, अर्कै हो नि।
होइन, अनि कस्तो रक्सी त त्यो, अनि त्यस्तै हुने गरी त अनि वाइल्ड खान्छ क्या?
अति खाइदिन्छु नि त म त, घ्याम्पानी हो नि, लास्ट धेरै खाइदिन्छु।
त्यही भएर त्यही भएर त्यो अब खाएर मात्र भएन नि त, पचाउनु पनि पऱ्यो।
पचाउनु पऱ्यो, कति ठाउँमा कसरी हिँड्नु पर्ने हुन्छ, बाटोमै सुतेर बस्यो भने त ठिस भयो दाइ।
ल्याङ हुन्छ नि।
त्यसरी त भएको छैन। जस म खाएर झ्याप भएको छ भने यसले मलाई घरसम्म चाहिँ पुऱ्याइदिन्छ।
म त ल्याङ हुन्छ नि क्या अब अहिलेको टाइममा, अनि अब खाएर झ्याप भएर बाटोमा सुत्न थाल्यो भने त त्यो
ठिसै हुन्छ दाइ।
अनि के के चाहिँ यो प्रोग्रामहरू हुन्छ नि अब गरेर हुन्छ नि केटाहरूले, एउटा एक्सपिरियन्स हुन्छ नि त्यो अनौठो एक्सपिरियन्स के गरेको छौ?
प्रोग्राम गर्दाखेरि त्यस्तो त भएको छैन दाइ।
फ्यानहरूले अलिकति
एकचोटि त्यहाँ पदमपुरमा चाहिँ आफ्नै ठाउँमा, आफ्नै ठाउँ भएर पनि भयो होला, गयो ठ्याक्कै गएको थियो, सबैजना भ्याट्ट घेरिदिइहाल्यो, म पनि आउँछु फोटो खिच्न, म पनि आउँछु भन्छ केटाहरू, हुन्छ ल ठिक छ। त्यतिखेर चाहिँ एकदम खुसी पनि लागेको थियो। वात्तै आएर कति 20-25 जना थियो होला, ल्वात्तै घेरिदिइहाल्यो। घेरेर त फोटो खिच्ने कि फोटो खिच्ने भन्छ होला, हुन्छ ल ठिक छ। म चाहिँ के गर्नु लाग्यो टाइपको भइरहेको त।
त्यही त, 25 जना घेर्दै सकिहाल्यो त।
एक्लै छ फेरि होइन, तर ठिक छ।
ठिक छ, भनेपछि नराम्रो एक्सपिरियन्समा रमाइलो रहेछ।
रमाइलो छ नि एकदम।
नरमाइलो कस्तो केही छ र?
नरमाइलो त छैन दाइ, त्यस्तो त भएको छैन अहिलेसम्म। अब हुन्छ कि के थाहा।
होइन, सबै चिज भोग्नै पर्यो।
भोग्नै पर्यो नि दाइ जिन्दगीमा होइन।
अनि त्यो कहानी सुनाउनु मजा आउँछ त। मैले यो ठाउँ जाँदा त यस्तो गरेको थियो, यस्तो भएको थियो मलाई लास्ट टाइम जाँदा यस्तो भएको थियो, अब यस्तो चाहिँ गर्नु हुँदैन भनेर क्या।
हो ठिक हो
त्यो ट्रेजरको कुरा गऱ्यो नि त, चार हात खुट्टा।
अँ दाइ, बिकी दाइ अब चाहिँ म दुःख दिन्न है।
बिकीले मनमा सोचिरहेको छ।
अति भयो नि दाइ, त्यतिखेर डेन्जरै भएको।
वडा नम्बर 6 को के अरे उसबाट म्याक्सिमम् नाम चर्चामा आएको भने वाइल्ड मार्टिन नै होला।
होइन होला दाइ।
हो, मैले अरूको त्यति सुनिरहेको हुँदैन कि।
हो र?
अनि अरू बिकी छँदैछ, हाम्रो एलस के अरे रेशम अर्को के अरे वाइबा त छँदैछ।
रेशम दाइ। हुन्छ त, S2D नि छ। S2DG।
S2GG पनि छ एउटा।
लिङ्गे भाइ।
लिङ्गे।
पनि छ।
ऊ छ।
लाइका छ।
लाइका छ, तर त्यो उनीहरूको भन्दा बेसी चाहिँ अब जस मार्टिनलाई माया गरिरहेको छ कि मान्छेले, मैले देखेको हिसाबमा।
त्यस्तो लाग्छ दाइ?
मैले देखेको हिसाबमा चाहिँ।
त्यसो भए चाहिँ धन्यवाद सबैजनालाई।
एक्ज्याक्टली, किनकि मलाई म्याक्सिमम् त्यो उनीहरू दुईजनाको नाम भन्दा पनि मार्टिनको नाम आउँछ, वाइल्ड मार्टिन चाहिँ ठिक छ है भन्ने क्या, अनि त्यो कारणले भने।
ठिक छ दाइ।
मेरो कानमा जे सुने मैले त्यही भने।
हो दाइ, जे हो रियल त्यही भन्नु पऱ्यो।
अनि तिम्रो बार्स पनि राम्रो छ नि त। मलाई तिम्रो के मनपर्छ आज? भोकल डेलिभरी के।
त्यस्तो लाग्छ दाइ।
डेलिभरी स्मुथ छ नि त, मजाको छ नि त। त्यो जुन चाहिँ ओल्ड स्कुल ऱ्यापरहरूमा थियो नि, त्यो छ क्या।
ठिक छ दाइ, हुनुपर्छ। तर एउटा कुरा भनौँ, मैले जति पनि पोडकास्ट दिएँ नि, एकदम क्लोज चाहिँ तपाईँसँग लाग्यो। खास हामी त त्यति मजाले क्लोज छैन नि त दाइ।
छैन।
एकदम नजिक भएर बोल्न पाइरहेको।
धन्यवाद।
एकदम।
धन्यवाद। हामी बेला अनि ठमेलमा भेट्छ त, झ्याप्न अनि कहाँ हुन्छ त अनि।
हामी कतिचोटि भेट्यो ठमेलमा दाइ झ्याप भएर?
खै मलाई एकचोटि चाहिँ मलाई उसले भनेको थियो, एकेले कि कसले भनेको थियो।
कहाँनिर भन्नु त?
क्लबमा हो, कुन चाहिँ क्लबमा मैले बिर्सेँ। ए मार्टिन भाइ आएछ नि दाइ भनेर अनि त्यतिखेर भेटे हो होइन। त्यसपछि अनि कहाँ अर्को ठाउँ कहाँ भेटेँ चाहिँ मलाई थाहा छैन। म नको
सुगरमा भेट्यो हो। एकचोटि सेनेटमा भेटेको थियो।
सेनेट, त्यही सेनेटको चाहिँ मलाई याद छ।
त्यतिखेर त्यति झ्याप थियो नि तपाईँ, सुगरमा चाहिँ अस्ति झ्याप थियो।
त्यही हो, सेनेटमा भएर मलाई याद भयो। सुगरमा मैले झ्याप थियो म।
सुन्नु थियो नि त, तपाईँ कहाँ तल गएर नाच्न गएको थियो, तल नाचेर स्टेजमा त्यहाँनिर बिचरा बिकिदाहरू गीत गाइरहेछ, बुद्धदाहरू गीत गाइरहेछ। ह्यान्डसेक।
ए
याद भयो दाइ?
अँ, याद आयो मलाई, याद आयो, बल्ल याद आयो। त्यो फोटो नै राखेको रहेछ नि त, त्यो सुगरले राखेको रहेछ।
फेरि तपाईँको पछाडि यही थियो कि ठ्याक्कै।
ए, हो। म त नकआउट नै कहाँ यहाँ मैले कति एक फुल ओडी खाएको थिएँ नि त, एक प्याक मेरो साथीले खाएको, सब मैले खाएको क्या। त्यसपछि त्यहाँ गएँ, ठमेल गएर अनि त्यसपछि के अरे जेम्सन खान थाल्यो। अनि कहाँ अनि छोरो ठाउँमा टेक्छ त अनि।
त्यतिखेर भेट हामी ग्रिन रुममा नि भेटेको थियो त्यतिखेर सुगरमा। त्यतिखेर त्यति साह्रो झ्याप चाहिँ लागेन।
लागेको थिएन होइन।
पछि त दाइ पनि झ्याप भइसकेको छ ल है, दाइ र मेरो पारा चाहिँ उस्तै रहेछ जस्तो पनि लागेर।
कहाँ के अरे त्यतिखेर त आफूले बोकेको रक्सी नाच्दा नाच्दा पोखेर म चिप्लेछ नि त म है।
आफै चिप्लेको?
आफै चिप्ले लडेको छु, मलाई थाहा छैन, म त अरूले भनेको भोलिपल्ट।
कता लड्न चाहिँ तल अडियन्सको उसमा लडेको?
फ्लोरमा।
ल।
नाच्दा नाच्दा आफै चिप्ले लडेर क्या, अब मलाई थाहा छैन त्यो कुरा है। अब भोलिपल्ट अरूले भनिरहेको छ, ए हो र भनेर, होला झ्याप थियो।
खतरा झ्याप भएको बेला क्या दाइ, पुरै थाहा नै नहुने गरी ज्याप भएको बेलामा के नयाँ भोलि बिहानै नयाँ नयाँ कुराहरू सुन्न पाउँछ है।
त्यो चाहिँ
ओहो जस्तो लाग्यो, एकछिन टाउको समाउनु थाल्छ।
कहाँ त्यो दिन त्यहाँ खायो, अब यसले भन्दैछु म नकआउट भयो भनेर होइन। त्यसपछि प्लेटिनम गएको रहेछ क्या, मलाई त प्लेटिनम गएको नि थाहा भएन।
प्लेटिनम ल थाहा म पनि त्यही त भएको नि त। यस्तै एकजना ऱ्यापर आर्देन भाइले भनेको थियो मलाई, मैले त झन् के गरेँ, एकजना ऱ्यापर नाम चाहिँ नलिकौँ, मैले गएर के गर्दा रहेछ भन्दाखेरि उसको गाडी रहेछ त्यो ऱ्यापरको चाहिँ, मेरो भेनाको गाडी हो भनेर म चढ्छु छोड्ला तैँले मलाई चिन्छस् नि भनेर दिएर त्यस्तो त्यो मुतादिन क्या दाइ। यस्तो गरेर चाहिँ भोलि बिहान उठ्छु त बेडमा बस्छ होइन। आर्देन भाइले चाहिँ भन्नुभएको थियो मलाई, दाइ तपाईँले के गरे यस्तो, दाइ तपाईँ त अझै रहेछ यता।
तर हुन्छ, यस्तो यस्तो चिज चाहिँ हुन्छ।
अब
म यो त्यही भएर अलिक कन्ट्रोलमा खानु खोज्छु, हुँदैन।
तर कन्ट्रोल हुँदैन,
खाएपछि त्यही हिजो हामी कति 2 बजीसम्म खाएँ।
आज नि कति बजीसम्म खाने तपाईँ?
होइन होइन, भोलि मेरो बिहान काम छ मेरो।
फेरि काम भएको बेलामा चाहिँ टक्क हुन्छ नि, 2 बजे उठ्नु छ भने भ्ल्याट्टै उठिदिइहाल्ने हो।
काम चाहिँ मेरो त मिल्दैन अब एकदम के अरे काममा फोकस गर्नु ल। पक्का तिमीलाई दुई चारवटा गीत सोध्छु, के अरे क्वेसन सोध्छु।
ओके दाइ।
अनि त्योभन्दा अगाडि के छ र मैले सोध्नु पनि, ए तिमी बस्ने स्वयम्भूमा हो नि है?
अँ स्वयम्भू नागार्जुन भनौँ न।
नागार्जुन, नागार्जुन पऱ्यो त्यो त।
अँ अँ
नागार्जुन भने जो स्वयम्भू भन्दाखेरि त ओभरअल भइहाल्यो।
अँ
अनि स्वयम्भूमा अब हाम्रो छ नि त के अरे उर्गेन भिटेन छ, अनि अरू पनि छ हाम्रो भाइहरू हुन्छ नि।
अँ
के छ उनीहरूसँग रिलेसन के छ?
ठिक छ, राम्रो छ। भेट्दाखेरि अब राम्रो छ दाइ, त्यति नै त नि।
त्यही त। अनि जो सब के अरे एउटा केडिएम वेस्ट साइड भन्छ नि त केटाहरूले, तिमी पनि त्यही हो कि के हो? त्यही पर्छ कि के छ?
होइन दाइ, Gangs of Kathmandu. Gangs of Kathmandu भनेर चाहिँ हाम्रो यो व्हाइट गुम्बा छैन, व्हाइट गुम्बा यता शरणपुर छ, आदेश्वर छ, सबै रामकोट छ, सबै समेटेर चाहिँ ग्याङ्स अफ काठमाडौँ भएको। त्यसमा चाहिँ ग्याङ्स अफ काठमाडौँभित्र चाहिँ ग्याङ्स अफ काठमाडौँ भन्ने चाहिँ एउटा हुड हो दाइ। त्यो हुडभित्र चाहिँ कस्तो कस्तो आर्टिस्ट छ भन्ने कुरा हो। ओल्ड स्कुल ऱ्याप गर्ने पनि छ, न्यू स्कुल गर्ने पनि छ, सबै थरीको। हुड भनेको त हुड भन्ने कुरा त दाइ मिलेर लाने हो नि त। तपाईँलाई के लाग्छ?
मिलेर होइन, अब मलाई थाहा भएको हिसाबले हुड भनेको
युनिटी एउटा, त्यही हो दाइ।
आफ्नो एउटा ठाउँलाई हुड भन्छ हुन्छ नि।
हामी चाहिँ त्यही हो, Gangs of Kathmandu.
सही। Gangs of Kathmandu.
Gangs of काठमाडौँभित्र लङ्का लाइन पनि पऱ्यो, ब्लड ग्याङ पऱ्यो, व्हाइट गुम्बा पऱ्यो।
आहा आहा, ब्लड ग्याङ। ब्लड ग्याङ भनेको त हाम्रो नातिहरूको होइन?
अँ हो, सँगै हो हामी।
ए नाइस।
अनि मेसु हाम्रो, अँ यहीँ बसन्तपुरकै त दाइ सबैजना, एउटा आफ्नै आफ्नै हुडको दाजुभाइहरू सबैजना।
मेसु, मैले नाम सुनेको छु, मेसु हो। नाइस। भनेपछि कतिजना जति ऱ्यापर होला केटासँग अब?
टन्नै छ नि दाइ, मैले नि गरेको छैन दाइ, डाइरेक्ट भनिहाल्छु।
एउटा अङ्क होइन, कस्तो मलाई रहेछ होइन, एउटा एउटा हिसाब हुन्छ नि त, यतिजना चाहिँ होला है हामी भनेर।
होला नि 20-25 जना दाइ,
25जना भने त अनि
अझ बेसी नै होला तर।
30जना, 30 राखिदिइराखौँ मैले। 30जना भन्दा त वाइल्ड हो नि
होइन दाइ, बिस्तारै बिस्तारै हुने हो।
अति हो।
त्यो हुडमा चाहिँ सबैलाई इन्ट्री छ, सबैलाई welcome छ, तर राम्रो मान्छेहरू मात्रै। त्यो झगडा गर्ने, म चाहिँ किचकिच गर्ने हो भने चाहिँ, झगडा गर्ने भने चाहिँ कोप्चामा फ्ल्याट टलर दिइहाल्ने हो दाइ। तर राम्रो मान्छेहरूलाई चाहिँ एकदम राम्रो तरिकाले स्वागत गरिन्छ। त्यही हो दाइ।
Nice nice nice. ल मलाई खुसी लाग्यो, केटाहरूले जे गरेछ दामी गरिरहेछ।
गर्नुपर्छ नि।
सही सही। अनि ल दुई चारवटा क्वेसन सोध्छु तिमीलाई है।
ओके दाइ।
तिमी बिहान उठेपछि के गर्छौ पहिलो कुरा?
म फोन चलाउँछु।
ल ओके, फोन। सही। तिम्रो फेभरेट जुत्ता चाहिँ कुन हो?
मेरो अब वाइल्ड मार्टिन भन्ने एउटा मर्च निकाल्नु पर्ने छ जुत्ताकै।
मार्टिन छ त होइन जुत्ता?
अँ डक्टर मार्टिन छ, तर आफ्नै एउटा निकाल्न मन छ दाइ। त्यो नै हुन्छ मेरो फेभरेट चाहिँ।
अहिलेसम्मको चाहिँ?
अहिलेसम्मको त त्यही अहिलेलाई नाइक नै भनिदिउँ न ल, यही ब्रान्ड टक्क केटा हो।
ल जाओस्, यो चाहिँ हाम्रो स्निक होम है केटा हो, त्यहाँ डिस्क्रिप्सनमा छ अथेन्टिक जुत्ता, फेरि याद गर्नु। अनि तिमीलाई त्यो अब तिमी पहिला सोध्छु, तिमी जन्मिएको कहाँ, यहाँ काठमाडौँ कि चितवन?
न न, उता लङ्का लाइन।
चितवन। ए, लङ्का लाइन चितवन भयो होइन ल, तिमीलाई जाडो महिना मनपर्छ कि गर्मी महिना?
चितवनमै जन्मेको। मलाई मन त दुइटै पर्छ। जाडोमा गर्मी आओस् जस्तो हुन्छ, गर्मीमा जाडो आओस् जस्तो हुन्छ दाइ, त्यही त नि होइन?
होइन, त्यो त हो, तर मन चाहिँ के पर्छ?
दुइटै मनपर्छ, ठिक्कको एउटा लेभलको त्यही हो।
ल भनेपछि
बिचमा हुनु पर्यो, सधैँ एउटै मौसम भयो भने ठिक्क।
बिचमा। ओके छ त। काम गर्नु मन लाग्छ कि छुट्टीमा बस्नु मन लाग्छ?
काम गर्नु मन लाग्छ नि दाइ, तर काम पनि कस्तो भन्ने कुरा।
जस्तो सुकै होइन काम।
काम त गर्ने पर्ने नि जिन्दगीभर गर्नै पर्छ।
काम होइन, ओके।
जिन्दगीभर छुट्टीमा बस्यो भने त टेन्सन भइहाल्यो नि।
सही सही सही। तिमीलाई दुध मनपर्छ कि चाक?
मलाई दाइले अति सोधिहाल्छ। मलाई दुधै मनपर्छ दाइ, म दुध चिया खाइरहेको हुन्छु।
ओके,
होइन?
नाइस.
अनि दाइ
ओल्ड स्कुल हिपहप कि न्यू स्कुल?
Old school.
सही। भिटेन कि उर्गेन?
अहिलेलाई उर्गेन दाइ नै भन्नु पर्ला। हामी होइन क्लोज भएको त एकदम अलिक नजिकै अनि।
ओके छ त।
त्यही हो दाइ।
ओके छ। मानस दाई कि हाकिम दाई?
मानस दाई, मानस दाईसँग कुरा भएको छ मेरो, मतलब अलिकति 1%ले पनि नजिक भयो नि त, त्यही कुरा दाइ।
ओके, ठिकै छ त। अनि गिरिश दाई कि निनी दाई?
निना दाई।
लेजी दाई कि डिजे आइजी दाई?
दुईजनासँगै भेटेको छैन दाइ।
छैन? ओके छ त। बालेन कि लौरे?
कस्तो हिसाबमा भन्ने कुरा हो। लौरे दाई अलि होला, बालेन दाई भनौँ अहिलेलाई बालेन मेयर साहब।
ओके छ त। मेयर साहबले जित्नुभयो भोट। ल ठिक छ।
हो। अँ।
यमबुद्ध कि एमसी फ्लो?
यो त तर दुईजनालाई रेस्पेक्ट छ बवाल एकदम, एमसी फ्लोलाई पनि।
बिएड कि ज्याक्सोल?
अहिलेलाई ज्याक्सोल नै भन्नु पर्ला। बुलेट दाई, बिएडसँग त म भेटेर त्यसरी मजाले कुरा भएको छैन दाइ। अब ज्याक्सोलको त हाम्रो बुलेट दाई नजिकै छ नि त मान्छे जे होस्, त्यही हो दाइ। कुरा क्लियर चाहिँ त्यही हो।
ओके छ त।
अनि दाइ रिलेसन जोसँग राम्रो भयो त्यहीसँग त।
ओ, साँचो कुरा है, साँचो कुरा हो नि एकदमै।
साँचो कुरा गर्ने हो दाइ, जे हो त्यही हो।
नवाज अन्सारी कि bullet flow?
Bullet flow.
Okay.
मैले नजिकबाट चिनेको त बुलेट दाइलाई हो होइन, त्यही हो दाइ।
ल ठिक छ। दोङ कि नेस्टी?
दोङ दाइ, तपाईँलाई थाहा नै छ यो कुरा अब, त्यही हो दाइ, दोङ दाइ नै हो।
ओके छ। मिस्टर डी कि स्वामी डी?
दुईजनालाई भेटाएको छैन दाइ। एउटा त हुन्छ नि त होइन, अहिलेलाई चाहिँ मिस्टर डी, त्यही हो।
ठिक छ। ल ठिक छ, दुईजनालाई भेटाएको छैन।
अँ।
तिमीलाई एउटा सोध्नै पर्छ।
मैले चाहिँ सोधेको चाहिँ खास किन मिस्टर डी भनेको भन्दाखेरि स्वामी डीले म्युजिक पनि गर्नु पऱ्यो नि त। म त अहिले म्युजिक एउटा हिपहप इन्डस्ट्रीबाट बोलिरहेको हो नि त, त्यही भएर चाहिँ मिस्टर डी भन्छु। उसले कन्टेन्ट दिइरहेछ, अझै पनि यो हुन्छ नि इन्डस्ट्रीभित्र टिकिरहेछ भन्ने कुरा हो। त्यही हो दाइ, मेरो चाहिँ त्यो हिसाबले चाहिँ बनायो मिस्टर डी।
ल, तर तिमीलाई स्वागको हिसाबले चाहिँ स्वामी डी मन पऱ्यो भन्नु खोजेको थियो तिमीले, हो? हो?
होइन दाइ, होइन।
होइन, अब तिमीले भनेको कुरा चाहिँ त्यस्तै बुझेँ क्या मैले चाहिँ।
होइन।
ल, योद्धा कि कविजी?
योद्धा। कविजीसँग चाहिँ मेरो रिलेसन राम्रो छ फेरि, मैले योद्धा सुनेको हो नि त दाइ।
अघि चाहिँ मेरो जोसँग रिलेसन राम्रो छ त्यसलाई ओ।
त्यो भन्नु खोजेन, ए भगवान्, मतलब रिलेसनको हिसाबले चाहिँ कविजी ठिक छ मेरो नजरमा होइन।
ठिक छ।
अनि होइन, योद्धा चाहिँ एउटा हिपहप इन्डस्ट्रीभित्र राम्रो आर्टिस्ट, एकदम बवाल आर्टिस्ट, रेस्पेक्ट छ।
ओके छ त।
युनिक पोइट कि ट्रिक्स?
प्रोफेसर ट्रिक्स। अहिले चाहिँ प्रोफेसर ट्रिक्स नै भनौँ।
ओके। साकार कि 555?
555।
सजिलैसँग दियो त यार।
किन भन्नु नि त?
भन न।
तपाईँलाई थाहा छ राम्रोसँग।
होइन, भन भन, म थपिदिन्छु अनि।
555 नै हो ल।
भन न, भन ल, तिमीले भन्छु भनिहाल्यो, भन।
555को गीत राम्रो छ, तर साकारको पनि गीत राम्रो त राम्रो छ। मलाई खास मन नपऱ्यो भन्दा चाहिँ त्यो बौलाएर मन नपऱ्यो, त्यति नै हो कुरा चाहिँ।
अनि त्यो कुरा चाहिँ साँचो हो त्यो। अनि त्यो चिज चाहिँ एज अ ह्युमन बिङ त्यसको लागि चाहिँ म भन्छु भने चाहिँ नि, त्यो चित्तबुझ्दो कुरा थिएन।
होइन त दाइ? हो।
त्यो
विशाल बजार चलाइदियो अरे।
के भन्ने अब?
यहीँनिर हो त विशाल। विशाल बजार।
के भन्ने अब, यस्तो यस्तो त्यही एज अ ह्युमन बिङ चाहिँ त्यो चिज राम्रो थियो।
राम्रो थिएन नि त, राम्रो थियो त।
तर एज अ ऱ्यापर हेऱ्यो भने चाहिँ
अहिले चाहिँ ऱ्यापरहरू फेरि सबै त यस्तो भएको छ।
एक्ज्याक्टली, मैले त्यही हेरेँ, अहिले एज अ ऱ्यापर हेऱ्यो भने यो चिज चाहिँ चाहिने नै चिज रहेछ।
हो पनि जस्तो लाग्छ, तर हामीलाई चाहिँ त्यो गर्नु मनले दिँदैन फेरि।
मनले पनि दिँदैन, त्यो भोलि पर्सि आएर मजा आउँदैन क्या।
हो नि त।
मजा आउने कुरा नै।
अलिकति बिल्ला बिल्ला लाग्दो कुराहरू त्यो आफ्नो इज्जत आफैले फारे जस्तो हुन्छ।
साँचो कुरा। अनि रेक्स कि याबी?
रेक्स।
नाइस। ओएमजी स्पार्क कि ब्लुज?
मलाई थाहा थियो यही सोध्छ भनेर। दुईजनासँगै भेटेको छैन दाइ, भेट्नु चाहिँ म। दुईजनाकै काम राम्रो छ। अहिले चाहिँ दुईजनै भन्छु म।
ओके छ त। नोइस्ट कि पिगी?
कस्तो खालको क्वेसन सोध्दा क्या दाइ तपाईँले? दुईजनै हो अहिलेलाई।
भन न, कस्तो।
को भन्नु त दाइ, दुईजनै हो।
दुईजना
ल, पिगी प्रडक्सन अहिलेलाई ल।
ओके, ल, पिगी प्रडक्सन, त्यसमा हामीले ठोकिदियो।
ठोकिदियो, भोटल्यामा हालिदियो।
ल, सिक्स एम कि अन्डरडग्स?
सिक्स एम।
यति छिटो भनिदिने कि एन्सर होइन? ल, ठिक छ।
अँ दाइ, अब दुइटामा एउटा चुज गर्नु पऱ्यो, मैले गरिदिएँ दाइ।
ओके छ त। रबार्स कि एनटिएफ?
रबार्स।
नाइस। हिपहप कि नेपहप?
रबार चाहिँ के हो भन्दाखेरि एउटा रुट हो कि केटा, बुझेन? रुट चाहिँ बिर्सिनु भएन, भित्र के के भइरहेको छ त्यो चाहिँ थाहा छैन मलाई। रुट भने रुट नै हुन्छ जहिले पनि, त्यही हो।
हिपहप कि नेपहप?
हिपहप। नेपहप पनि हो हुनु त, तर हिपहप।
सही हो नि।
नेपाली हिपहप हो क्या, नेपहप भन्दा पनि।
सही सही सही, ओके सर। अनि तिमीले यो के भन्छ मलाई थाहा छ, लेबल कि इन्डिपेन्डेन्ट?
थाहा छ नि त, होइन?
थाहा छ।
म लेबलमै बसिरहेको हो, लेबलमै छु म।
त्यही भएर अब यो चिज चाहिँ मलाई सुन, अब लेबलले के गरिरहेछ?
लेबलले राम्रो गरिरहेछ दाइ, मलाई एउटा बाटो दिइरहेछ, किनकि म भौतारेर हिँडिरहेको मान्छेलाई बाटो देखाइदिइरहेछ, त्यही हो दाइ, होइन त?
हो, अनि त्यही त अब।
इन्डिपेन्डेन्ट भयो भने चाहिँ साकार जस्तो हुन्छ, कुन बेला मान्छे बौलाउँछ थाहा नै हुँदैन, किनकि के परेर हुन्छ। लेबलमा बसिसकेपछि एउटा साइन गरेर बस्नुपर्छ, कतिमा आफ्नो एउटा हुन्छ नि, यतिको लिमिट चाहिँ क्रस नगर है भन्ने कुरा पनि हुन्छ नि त दाइ। लिमिटमा बस्नु दिन्छ लेबलले चाहिँ, त्यो लाग्छ।
अनि लेबलले गर्दाखेरि हुन्छ नि, तिम्रो करियरलाई अहिले कतिको हेल्प भइरहेछ क्या?
धेरै भइरहेछ नि दाइ।
होइन, त्यो त्यही त, त्यो अब त्यो प्रोग्रामहरू हुन्छ नि, म्युजिकहरू, अनि अरू त्यो अब एज अ फ्यामिलीलाई पनि हेल्प गरिरहेछ कि के छ?
एउटा फ्यामिली हो नि दाइ लेबल। अहिले हाम्रो यो सुब्रा इभेन्ट छैन, एउटा फ्यामिली हो क्या दाइ। साइफर आउँदैछ त्यसबाट पनि अब सुब्रा साइफर। यो साइफर चाहिँ कस्तो भन्दाखेरि यो बारे चाहिँ बोलिदिनु पर्ने थियो दाइ, बोलिदिन्छु है।
100%, त्यही भएर त मैले सोधिरहेको कारण
सुब्रा इभेन्ट चाहिँ साइफर गर्ने, टाउके टाउकेहरू राखिदिने। अब त्यसमा जस्तै साइको दाइ छ, बिकी दाइ छ, म चाहिँ हाम्रो सुब्रा इभेन्ट्सको स्वप्निल दाइहरू छ होइन, सबैजना आर्टिस्टहरू छ सुब्रा इभेन्ट्सको। अब मानौँ तपाईँलाई लिएर आयो अरे त्यो साइफरमा, मानौँ तपाईँ टाउके भयो, तपाईँको बच्चाहरू त होला नि त, ऱ्याप हान्नेहरू, टोलतिरको भाइहरू, त्यो साइफरमा गऱ्यो, अर्को साइफर पनि आउँछ उनीहरूसँग। तर तपाईँलाई मनदेखि गराइदिनु मन लागेको मान्छेलाई, कति आर्टिस्टहरूसँग पैसा हुँदैन।
साँचो कुरा।
होइन, तपाईँ एउटा टाउके बनाएर बस्यो अरे त्यो साइफरमा, अर्को साइफरमा तपाईँले ल मेरो भाइहरूलाई गीत गराइदिनु न त, तिनजना, ओके, म्युजिक भिडियो बन्यो हुन्छ नि। पैसै नभएको आर्टिस्टहरूलाई चाहिँ हेल्प क्या दाइ, गर्नु मन लाग्यो जसलाई चाहिँ मनदेखि गर्नु मन लागेको छ त्यो आर्टिस्टहरूलाई चाहिँ हेल्प भयो क्या दाइ। त्यही हो, अहिले त्यो गर्नु लागिरहेको छ सुग्रा इभेन्ट्सबाट।
यो मुभ्स त अति बवाल चिज हो नि।
होइन त दाइ,
अति बवाल भयो नि यो।
आर्टिस्ट मरेन नि त भन्ने कुरा हो।
साँचो नि। अब त्यो चिजमा अब आर्टिस्टले आफ्नो 100 दिएर गऱ्यो, त्यसमाथि 100 त दिइहाल्छ होइन, त्यसमाथि अब भगवान् ओम माने पेमे भगवान्ले हुन्छ ल है तँलाई चाहिँ भनेर टक्क दियो भने त फर्केर हेर्नु परेन नि त अनि।
सक्यो त, त्यो
ल ल म एकदम है, म यो चाहिँ म हुन्छ नि एकदमै रेस्पेक्ट।
यो कामलाई चाहिँ एकदम बवाल रेस्पेक्ट छ। त्यो साइफरमा म पनि छु, सबैले आफैले लिएर आउनु मन लागेको, तपाईँले पनि ल्याउनु पायो, सबैले लिएर आउनु पायो दाइ त्यसमा।
नाइस। ल लास्ट क्वेसन तिमीलाई, रेस्पेक्ट कि लोयल्टी?
ओके दाइ, दुइटै। कुन ठाउँमा के चाहिन्छ भन्ने कुरा भन्ने हो दाइ, ठाउँ अनुसार बेहोरा देखाउनुपर्छ सबै कुराहरू। अहिले तपाईँहरूसँग आउने बेलामा रेस्पेक्ट गर्छु होइन दाइ, लोयल्टी पनि देखाउँछु, सबै कुराहरू ठाउँ अनुसार दाइ, त्यति नै हो।
यदि चुज गर्नु परिहाल्यो भने चाहिँ?
दुइटै चाहिन्छ क्या दाइ लाइफमा।
बुझेँ मैले, यदि चुज गर्नु पऱ्यो भने चाहिँ के?
अहिलेलाई रेस्पेक्ट चाहिन्छ दाइ,
यो नि त कुरा, साँचो साँचो कुरा नि हो।
होइन त? हो दाइ, जे हो त्यही त बोलिदिनु पऱ्यो।
अनि तिमीलाई हुन्छ नि, म अघिदेखि हेरिरहेको छु हुन्छ नि, मैले तिमीलाई हेर्दा हेर्दा मलाई बियर लाग्यो त जस्तो लाग्दैन होइन, मलाई ज्याडा किसको फिलिङ आएर चाहिँ तिमीलाई देखेर के हुन्छ नि, टक्क ज्याडा किस ज्याडा किस लागिरहेको छ क्या।
त्यस्तो लाग्यो दाइ, ठिक छ।
किनकि ज्याडा किस मेरो फेरि फेभरेट ऱ्यापर पनि हो, मलाई अति बवाल लाग्छ, म पहिलादेखि सुन्ने हो क्या ज्याडा किसको। अनि के अरे
तपाईँ ज्यापा हो र?
छैन,
ठिक छ दाइ, त्यसो भए भन्नु न।
यसले कस्तो घुमाएकै कुरा कस्तो बाटो छ केटाहरू।
होइन,
अनि त्यो होइन साँचो कुरा बार्सहरू पनि छ नि त, ठ्याक्कै त्यो हेर्दा हेर्दा त्यो याद आएर त्यो ठ्याक्कै त्यो हुन्छ नि, ओ मा ज्याडा किस देखिरहेको छ केटो त भएर क्या।
ठिक छ दाइ, हुनुपर्छ यतिको।
हुनु पर्यो। सही सही। के अब चितवनलाई छ नि, अब के के छ अब हिपहपमा कसरी अगाडि बढाउने के सोचेको छ?
चितवनमा केटाहरूले गरिरहेको छ उताबाट, लाइन ग्याङ छ, अब वार्डरोबको लागि कमेरो भन्ने हाम्रो ब्रान्ड छ त्यहाँनिर चितवनमा।
लाइन ग्याङ कमेरो चितवनको? ओके, मैले सुने कमेरो।
कमेरो कान्छी दाइले चलाउँछ त्यो चाहिँ, साउट टु कान्छी दाइ है। कान्छी दाइले क्याप दिएको थियो, त्यो लाउनै बिर्सेछ है दाइ।
त्यो लम्बु लम्बु हो अस्ति आर्डेनसँग?
होइन होइन, त्यो त पाटेबाग होला, पाटेबाग होला।
पार्टी भएको त्यही त नि।
कमेरो भन्ने चाहिँ अर्कै छ। हाम्रो जुन लाइन ग्याङ छ नि, लाइन ग्याङहरू एउटा युनिटी बनाएर सबै गर्नु लागिरहेछ।
लाइन ग्याङ के गर्दैछ अहिले?
लाइन ग्याङ गरिरहेको छ दाइ, कामहरू गरिरहेको छ भित्रभित्र, असल हानिरहेको छ, अझै पनि बवाल गरिरहेको छ। अब गर्छ कामहरू डेन्जर डेन्जर, सबै कुरा राम्रोसँग आउँछ
नाइस, सही। किनकि लाइन ग्याङले बल गरेको थियो माको, रेस्पेक्ट त्यो चिज बवाल थियो माको, मलाई अति बवाल।
त्यो टाइम है। पैसा सैसा खाइदियो भन्ने सुनेको थिएँ मैले त्यति बेला चाहिँ, तर भित्रभित्र कुरा थाहा नै नभइकन बोलिदिनु पनि मिलेन होइन, के हो कसो हो त्यो।
तर केटाहरूलाई त ठाउँमा ल्याइदिएको थियो नि त, एक एकजनालाई ल यो यसपछि यो आउँछ थाहा थियो नि त।
गर है भने त्यति बेला फेरि साइबरको ऊ चलिरहेको थियो, ट्रेन चलिरहेको थियो त,
ट्रेन चलिरहेको थियो।
त्यही हो, राम्रो भएको थियो।
भनेपछि अनि तिम्रो के छ त अब, तिम्रो हात चाहिँ अब यो चिजमा, यो हिपहप चितवनको लागि स्पेसल्ली अहिलेको लागि?
चितवनको लागि अझै पनि गर्नु खोज्ने आर्टिस्टहरू, भित्रबाट गर्नु खोज्ने आर्टिस्टहरू टन्नै छ दाइ होइन, तिनीहरूलाई ल्याइदिनु पाइरहेको छैन, त्यही चाहिँ दुःख लाग्छ। चितवनमा पहिला मैले गर्ने टाइममा त्यस्तो हिपहप गर्ने स्टुडियो नै थिएन क्या, ऱ्याप प्योर ऱ्याप हुन्छ नि। अब लोकदोरी गर्न गएर ऱ्याप गऱ्यो भने त त्यो छुट्टै निस्किन्छ मिक्स मास्टर पनि। अब जोस् भाइहरूलाई राम्रो कुरा सिकाउनु मन छ, गर है, राम्रोसँग गर। केही सपोर्ट चाहियो भने म छु। अरूले गर्ला नगर्ला भाल भएन, तर म चाहिँ छु। त्यो सही काम राम्रो काममा चाहिँ म छु, गलत काममा चाहिँ आफै उ गर।
सही हो।
होइन त दाइ?
एकदमै एकदमै यो चिज त दिनु पर्यो नि।
पऱ्यो दाइ, राम्रो कुरा सिकाउने हो क्या भाइहरूलाई दाइ, त्यही त हो नि। नराम्रो काम सिकाएर कामै छैन।
सही हो। के गर्ने, हाम्रो सिनियरले यस्तो सिकाएन केटा, हामीलाई अर्कै सिकायो।
हान कि मर होइन। अझै हाम्रो टोलमा त्यही छ भने घरबाट छैन, घरबाट कोहीसँग झगडा पर्न लाग्यो अरे, घरको छोरो होइन, ला खुकुरी भनेर दिइदिन्छ क्या दाइ, के हान कि थाप, मरेर आएछ कि मारेर आएछ भन्ने खालको छ क्या दाइ।
त्यही त।
सबै भोटै भोटै छ त्यहाँनिर फेरि, त्यस्तो खालको छ। ठिक छ, अलिकति ऊ पनि हुनुपर्छ।
सही हो। भनेपछि तिमीले चाहिँ अब मेन चाहिँ अब राम्रो कुराहरू चाहिँ दिनु खोजिरहेको।
राम्रो कुराहरू।
नाइस।
सबैजना एउटै भेडे लेडे भएर त काम छैन नि त दाइ, एउटा न एउटा त बुझ्ने हुनु पऱ्यो नि त, बाटो देखाउनु परेन।
हो नि, हो नि।
हामीलाई त्यो टाइममा देखाएन, कसैले देखाएन। अहिले त अब आफूले जानेको कुरा, बुझेको कुरा, नराम्रो चिज छ भने त्यसमा लाग्न दिनु भएन, जबरजस्ती लाग्छ भने लुकेरै त्यो चिज गर्नु थाल्छ भने त काम छैन। आफैले बुझ्छ, भोग्छ, आफैले भोग्छ, आफैले बुझ्छ। होइन त दाइ?
यसलाई जिन्दगी भन्छ नि।
यो हो जिन्दगी भन्ने कुरा।
ल ठिक छ। अरू के अरे अब केही छ यसो लास्ट वर्ड जानुभन्दा अगाडि?
जानुभन्दा अगाडि जाओस्, त्यही छ। होइन त?
कालीमाटी बग्यो फेरि।
होइन त दाइ? त्यही हो।
ल तिमी आइदियो हुन्छ नि, खुसी लाग्यो। अझ तिम्रो के अरे एक दुई दिनमा 3टा भिडियो सुट गरेको छौ तिमीले, त्यो बल गर्नु।
अँ दाइ।
अनि के अरे मलाई तिम्रो अघिको कुरा बल लाग्थ्यो, लङ्का लाइन तिमीले ड्रिलमा गऱ्यौ, अब तिमीले बुम ब्याप ओल्ड स्कुलमा गर्दैछौ भनेर चाहिँ मलाई दामी दामी लाग्यो हुन्छ नि। यो कुरै बल लागिसकेको थियो, बल लागेको थियो अघि नै।
अँ दाइ।
म चाहिँ अब सुन्नु कहिले ड्रप हुन्छ म सुन्छु।
गर्ने हो दाइ, त्यो आफै गर्नुपर्छ त्यसको चाहिँ। काम मैले अझै 100% दिएर काम गर्नु पाएन भिडियो सुटमा चाहिँ। यसपालि चाहिँ मैले जे छ त्यही रियल, अब हाम्रो टोलमा डिलसिल हुन्छ नि त, डिलसिल भएको देखाइदिने, रियलै देखाइदिने। भिआइपीदेखि सिआइडी नि ठाउँमा झुकिरहेको छ भनेर छ क्या त्यो लिरिक्समा चाहिँ, त्यो गीतमा चाहिँ रियल सिआइडी नै देखाइदिनु खोजेको। त्यो दाइलाई फोन गरेको, महेश दाइलाई फोन गरेर, महेश राणा दाइ भन्छ क्या, महेश दाइलाई फोन गरेको भिडियोको लागि, बुढा उहाँ काउसती पुगेर रहेछ, नत्र बुढालाई पनि ल्याएर रियल देखाइदिनु दाइ, जे हो त्यही हो, होइन त?
हुन त हो, तर अलिकति भिडियो गर्दाखेरि चाहिँ किनकि मान्छेको जागिरको कुरा भयो नि त।
जागिरको कुरा भयो, तर ऊ त अफ ड्युटी त भिडियोमा आउनु पायो नि त।
पायो।
ऊ त्यहाँनिर पो सिआइडीको रोल खेलिरहेको छ त दाइ।
पायो, तर त्यही हो, मान्छेको जागिर कुरा आउँछ। म चाहिँ केटाले के सोचेर जे गर्यो सोचेर गरे होला, त्यही भन्छु।
सोचेर गरे हो दाइ। हुन्छ, त्यतिकै त कहाँ गर्छ त।
मैले चाहिँ आइडिया दिने त्यही हो, जागिर कुरा आउँछ है केटा हो भन्ने हो, म केही भन्दैन।
होइन हो दाइ, त्यो पनि हो, तर एकचोटि चाहिँ रियालिटी देखाइदिनु मन थियो भिडियोमा त्यो कुरा।
अहिले जे चिज देखाउँछ नि हामीले त्यो रियालिटी नै हो क्या।
हो नि दाइ,
मान्छेले कसरी लिन्छ भन्ने कुरा हो क्या। अब मान्छे त्यही साथ भएकै मान्छे त ल्यायो भने त अब त्यहाँ उसको जागिरको कुरा आउँछ, अनि कति के के कुरा हुन्छ,
जागिर कुरा के गरेर होला होइन, जागिर उडाइदियो भने टेन्सन हुन्छ एउटा भिडियोले गरेर।
मजा धेरै टेन्सन हुन्छ। यस्तो यस्तो इन्सिडेन्ट्स हुन्छ भने नहुने कुरा पनि छैन, हुन्छ भने त्यही भएर चाहिँ धेरै चिज विचार गर्नुपर्छ।
हो नि दाइ। अझै यसपालि त मैले त भाइरल गर्छु नि, भाइरल घर भन्ने नाम सुनेको तपाईँले पदमपुरमा भएको भाइरल घर मुनि तल अन्डरग्राउन्ड छ क्या, केटाहरू गएर तल गएर भर्खरको फुच्चीहरू 16-17 वर्षको गएर केटाहरू गएर सामान हान्ने क्या, पेन चलाउने, त्यो सुट गर्ने बेला गएको पेन नै पेन भनेर तल त्यो पनि खिचेर हालिदिउँ क्या जस्तो लागिरहेको थियो होइन, तर त्यो अह क्यामराम्यानै डरायो क्या अरूभन्दा पनि नगरौँ यस्तो भने मैले चाहिँ त्यो रियालिटी देखाइदिन्थेँ जे हो त्यो
अनि देखाउनुहोस्, देखायो भने राम्रो हो, तर अब हुन्छ नि त्यो के थियो सिचुएसन भन्ने कुरा हुन्छ कि त्यहाँ।
देखाइदिनु मन थियो।
त्यहाँ राम्रो सिचुएसन थिएन भने त त्यो खिच्नु पनि मजा आएन नि त, किनकि लङ टर्म हेर्नु पऱ्यो नि त।
हो दाइ।
एकछिनको क्षणिकको त्यो सोचले मात्रै काम त बन्दैन।
बाँकी कुरा तिमीहरूलाई थाहा छ, तिमीहरू गएको खिच्न।
बाँकी कुरा हामीलाई थाहा छ। त्यहाँ त कहाँ डेटिङ स्पट जस्तो भइसक्यो नि त मान्छेको घरमा बिचरा त्यहाँनिर।
डेटिङ भन्दा नि त्यो लभर स्पट भयो होला। जङ्किज लभर स्पट।
अब यस्तो छ क्या त्यहाँ जक्सन, तपाईँलाई बुझाउँछु ल। यहाँनिर, यहाँनिर, यहाँनिर यो चाहिँ सामान खाने हरियो यो खाने भयो होइन। यता चाहिँ पेन ग्याङ, अनि यता चाहिँ भर्खरको फुचीहरू बजार स्कुलहरू बङ्क हानेर चुरोट सुरोट तान्न गाँजा तान्न आउँछ नि, त्यो ग्याङ तिनजना सँगै बस्ने, तानिदिने, सामान हान्ने बस्ने। अनि यो सर्कलले यो अहिले भर्खर चुरोट तान्न सिक्दैछ, यो यता मिसिन जान्छ, बी हरियोतिर जान्छ, यहाँबाट डोज पुग्दैन, फेरि यहाँबाट यता आउँछ। अनि जिन्दगी कहाँ पुग्यो त?
जिन्दगी घुमियो अब।
सर्लकै गयो नि त। केटाहरू अझै पनि रियाब बसेर हुन्छ नि त, लोत भइसक्यो रियाब बसेको, सुध्रिँदैन, कहिले सुध्रिँदैन। टोलै त्यस्तो छ के,
धेरै धेरै ठाउँ त्यस्तो छ, धेरै ठाउँ
त्यो ठाउँ चाहिँ लास्टै साइको भयो दाइ। सोच्नु न, चितवन एरियामै ड्रग, त्यहाँनिर ड्रग सर्ट सामान सर्टेज गरिदियो भने सबै ड्रग डिलर त्यहीँनिर आइपुग्छ भने लाइन बस्नुपर्छ। यहाँबाट उ त्यो मन्दिर छैन, त्यो के मन्दिर, सान पशुपति होइन, सान पशुपति त्यति जति लाइन हुन्छ भने एउटा मात्रै हुने भए पो तिन चारवटा लाइन बस्छ भने त।
भोटिङ हो कि हो त्यो त।
त्यसरी लाइन बसेर हुन्छ त्यहाँ चाहिँ। जे होस् अलिकति पुलिसहरूले सक्छ कि अब हेर्दैछ भने, यो पोडकास्ट हेर्दैछ भने कसरी हुन्छ त्यहाँको मान्छे चाहिँ युवाहरूलाई चाहिँ बचाउनु पर्यो। तिनीहरू त अब त्यसरी सङ्गतमा लागिसकेपछि त स्योर बिग्रिन्छ।
100%।
होइन दाइ, आज चुरोट, भोलि गाँजा, पछि के के के, त्यो कुराले अलिकति सुधार्नु पर्यो त्यो ठाउँलाई चाहिँ, त्यति भन्न चाहन्छु म।
ल ठिक छ, तिमीले एकदम दामी कुरा भन्यो।
होइन त?
यो कुरा भन्नुपर्ने कुरा हो नि, होइन? तिम्रो मुखबाट आएको भनेको झन् तिम्रो ठाउँको लागि भनेपछि त हामीले ताली बजाउनु पऱ्यो नि त।
पऱ्यो दाइ, पऱ्यो।
सही।
ठिक छ। अनि हाम्रो ऊ अस्ति तपाईँलाई भिडियो कलमा देखाएको थिएँ नि, त्यो ट्याटुवालामा फेसैभरि ट्याटु थियो नि, मामा पनि त त्यही उसबाट गुज्रेर आएको हो नि त। त्यसमा परेर पहिला मामाले चाहिँ पेन खान्थ्यो क्या, त्यसबाटै गुज्रेर आएर चाहिँ मामाको त लाइफै ड्यामेज भयो नि त। कति 1.5 वर्ष त हस्पिटलको बेडमा मात्रै। मामाले अस्ति सुनाइरहेको थियो कि मलाई।
एब्सेस भयो।
सुनाइरहेको थियो। त्यहाँनिर पोछा लाउने मान्छे हुन्छ नि, ड्रगबाट यो चिज ड्रग खाएर चाहिँ मान्छे यस्तो भएको भन्ने बित्तिकै त कुकुर अझै गएको छैनस्, डक्टरले पनि अलिकति छुनै नमाने जसरी त्यस्तो गर्ने अरे क्या दाइ।
हो।
त्यस्तो हुने रहेछ है, अलिकति नरमाइलो लाग्ने क्या।
धेरै नराम्रो लाग्छ त्यस्तो कुराहरू।
त्यो कुराले। अनि मामाले अस्ति रोलाई जसरी भनिरहेको थियो कि बिचरा उसले भोगेको कुरा हो नि त त्यो त। जे होस् मामाले पनि गरिरहेको छ, मामालाई पनि मैले भनेको थिएँ चितवन हिपहप सिन चाहिँ मामा तपाईँले देखाउनु पऱ्यो। गीत अब केटाहरूले महिनामा एकचोटि झार्ला, 2 महिनामा एकचोटि झार्ला, कोहीले वर्षमै झार्ला। त्यो गर्नुभन्दा हिपहप सिन त्यसरी चितवन हिपहप सिन त्यसरी देखिन्न। आर्टिस्टहरू ज्यामअप भइरहेको, ज्यामअप त सधैँ हुन्छ, युनिटी सधैँ भइरहेको हुन्छ। त्यही चिज चाहिँ तपाईँले भ्लगमा देखाउनु पऱ्यो। उसलाई कन्टेन्ट पनि भयो, आइराख्यो, मान्छेलाई पनि देखियो नि त, मान्छेले पनि आइरहेछ है यहाँनिर चाहिँ छ एउटा।
Nice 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 nice. ल मलाई चित्त बुझ्यो कुराहरू। यो कुरा अति चित्त बुझ्यो।
चित्त बुझ्यो? ठिक छ दाइ।
मलाई यो के अरे यत्रो पोडकास्ट गऱ्यो, यसरी त्यो आफ्नो ठाउँको लागि हुन्छ नि बचाउनु पर्छ आफ्नो युवाहरू भन्ने मान्छे चाहिँ तिमी मात्र फर्स्ट पाएँ मैले।
बचाउनु पऱ्यो नि त है भने के तपाईँलाई पनि आफ्नो टोलको भाइहरू बिग्रेको देखेर नरमाइलो लाग्दैन?
धेरै नराम्रो लाग्छ।
हो त्यही हो।
अघि भर्खर हामीले भेटिरहेको थियो नि, झ्याप थियो साला के खाएर दाइ कहिले त खानु पऱ्यो नि भन्छ, के भन्नु पिन्नु भएन अर्काको छोरोलाई होइन?
हो दाइ, होइन एक दुई थप्पड त हान्दा फरक पर्दैन, दाइ भएको नाताले पनि एउटा टोलको
धेरै हानेर के जहिले हानेर त मजा आउँदैन।
त्यो पनि फेरि त्यो खाने मान्छे एक दुई थप्पडले सुध्रिँदैन, त्यस्तो त्यस्तो हुन्छ। केटाहरू कतिचोटि रियाब बसेर आएर त सुध्रिँदैन।
सही सही। ल, अब यो कुरा जति गऱ्यो त्यति दुःख लाग्छ हुन्छ नि, यो कुरामा त अड्काइदियो। अहिले नेक्स्ट टाइमको लागि पनि कुरा गर्नुपर्छ। जति तिम्रो भिडियो आउँदैछ दामी गर, अनि प्रोग्रामहरू पनि बवाल बवाल गर है त। अनि छिट्टै हामी भेट्नुपर्छ है। अनि तिमीलाई चाहिँ धेरै धेरै के अरे माया छ।
ओके।
है, मलाई
माया छ, तपाईँलाई पनि माया छ दाइ।
मलाई खुसी जाओस् जाओस्, मलाई खुसी लाग्यो हुन्छ नि तिमीसँग यसरी बोल्नु पाएर है।
जाओस्।
ल, एकचोटि वाइल्ड मार्टिनलाई है त, जाओस् है केटा।
ओके दाइ, ल। जाओस्।